हालेलुया, हालेलुया, जय मसीह, हालेलुया। तपाईहरु तयारी हुनुहुन्छ? पक्का? परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको समय हो यो, र हामी परमेश्वरको वचनतर्फ हामी जानेछौँ। अलिकति साह्रो बोल्नु बित्तिकै मलाई खोकी आउने भएकोले गर्दाखेरि योपल्ट कसै कसै बोलेन हौ भनेर तपाईँहरूले दुःख मान्नु गरिदिनुहुन्न भनिकन म आशा गर्छु। र विशेष गरेर वास्तवमा जागृति चाहिँ आवाजमा होइन, आत्मामा हुन्छ। आमेन हुन्छ। मैले कसी कसी बोल्दैमा जागृति आउने, बिस्तारै बोल्दैमा नआउने भन्ने हुँदैन। जहाँनिर परमेश्वरको आत्माले ठाउँ पाउँछ, जहाँनिर परमेश्वरको आत्माले काम गर्ने मौका पाउँछ, जहाँनिर परमेश्वरको वचनले ठाउँ पाउँछ, त्यो ठाउँमा हरेक समयमा जागृति भइराखेको हुनेछ। आमेन। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अब चाहिँ प्रियहरू, यो स्कुल अफ डेलिभरेन्स भइराखेको ठाउँमा चाहिँ हामी डेलिभरेन्स खोज्दै हिँड्ने व्यक्तिहरू होइन, डेलिभरर भएर हामी हिँड्नेछौँ। आमेन। डेलिभरर भएर हिँड्नेछौँ। ओबदिया 21 पद, 1:21 पद कसैले खोलिदिनुहोस् न अलिकति, अनि त्यस पछाडि म परमेश्वरको वचनतर्फ, त्यो पनि परमेश्वरको वचन हो, परमेश्वरको वचनतर्फ हामी जानेछौँ। र एनिवेज सबै कुराको लागि पास्टर बाबुलाई, पास्टर न्यामालाई, सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र ओबदिया 21:1-21 कसैले पढिदिनु भयो भने म खुसी हुनेछु, मेरो लागि सहायता हुनेछ।
एसावका डाँडाहरूको राज्य गर्नलाई
एसाउको डाँडाहरूको राज्य गर्नलाई
उद्धार गर्नेहरू सियोन पर्वतमा उक्लेर आउनेछन्।
उद्धार गर्नेहरू सियोन पर्वतमा उक्लेर आउनेछन्
र राज्य चाहिँ परमप्रभुको हुनेछ।
र राज्य चाहिँ परमप्रभुको हुनेछ। यहाँनिर उद्धार गर्ने भनेको छ नि, एउटा मात्रै सङ्ख्या दिएको छैन, उद्धार गर्नेहरू केलाई राज्य गर्नुको लागि भन्नुहोस् त? एसाउको डाँडाहरूलाई राज्य गर्नुको लागि। एसाउको डाँडा भनेको संसारलाई जनाउँछ, सियोन पर्वतले मण्डलीलाई जनाउँछ। आमेन। मण्डलीबाट चाहिँ उद्धारकर्ताहरू अथवा डेलिभरर, सेभियर्स, छुटकारा दिनेहरू, उद्धार गर्नेहरू चाहिँ सियोन कहाँनिर जानेछन् अरे? एसाउको डाँडामा उक्लिनेछन्। दुःखलाग्दो कुरा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ हामी डेलिभरहरू डेलिभरेन्स खोज्दै हिँडिरहेको हुन्छ। समस्या यो छ, हामी वास्तवमा परमेश्वरले तपाईँ र मलाई विश्वास भएको 1 वर्ष 2 वर्षसम्म डेलिभरेन्स खोज्नु ठिकै छ, तर 15 वर्ष भइसक्यो अहिले पनि विश्वासीहरू डेलिभरेन्स खोज्दै हिँडिराखेको हुन्छ। सुरु सुरुमा हात राख्नु ठिकै छ, केस झरिसक्यो हात राखी माग्नु छोड्दैन। प्रभुको दासहरू कति हो कति हो, कतिले हात राखे राखे, कतिजना त बेसाल सुको हातले राखिदिँदो रहेछ कि क्या हो, कसैको केस फुल्छ, कसैको केस झर्छ। यो समस्या के छ भन्दै गर्दाखेरि चाहिँ नि, हामी चाहिँ जहिले तहिले कन्ज्युमर मेन्टालिटीको मान्छे। कस्तो मेन्टालिटीको अरे? कन्ज्युमर। हामी खालि ग्राहक भयौँ, आँखा नखोलिएको चराको बच्चा जस्तो आँखा गर्छ, कसैले जे लाइन्छ खायो, जे आउँछ मजाले पचाउँछ, को नाम चाहिँ हजमोला हो भनेको जस्तो क्या। ए उसले के सिकाइदिन्छ त्यही सिक्यो, अर्कोले के सिकाउँछ त्यही सिक्यो, आफूले जहिले त्यसले थाप्ने ठाउँमा। आज यो इन्डियाभरिको सबै भिखारीलाई एकातिर राखेर यहाँको विश्वासी एकातिर राखिदिनु भने माग्नुमा हामी जित्छौँ। पाइसकेको कुरा मागेकै छ, प्रभुले दिइसकेको कुरा मागिरहेको छ। अनि जहाँ पनि हामीलाई वचन चाहिएन, वचन चाहिँ कतिखेर चाहिँ टाउकोमा हात राख्छ हैन। यस्तो जागृति सभामा हामी हिँड्नेहरू आमा खतरा आत्मिकहरूकै छ हातमा, हामी खतरा आत्मिकी। अनि हाम्रो समस्या के छ भन्दाखेरि कुदो फाटेको बोरा जस्तो, कति अभिषेक लगाइदिए पनि नअडिने, कति कति सेमिनार आए पनि नअडिने खालको अवस्था विश्वासीको भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, अब यो खतम हुनुपर्छ। आमेन। यो अन्त्य हुनुपर्छ। अब हामी एसाउको डाँडाहरूमा, भ्यालीमा होइन, हामी डाँडामा पनि चढ्नुपर्छ। आमेन। यो संसारको उच्च स्थानहरू पनि हामी पुग्नुपर्छ र परमेश्वरको राज्य ल्याउनुपर्छ। जबसम्म तपाईँ आफैले आफूलाई डेलिभरर हो भनेर, तपाईँ आफूले आफूलाई सेभियर्सहरूमध्ये एकजना हो भनेर स्वीकार गर्नुहुन्न, तबसम्म यो कुरा हुनेवाला छैन।
अनि म तपाईँलाई यहाँ भन्न चाहन्छु प्रियहरू, तपाईँ यहाँ आउनुभएको छ, अब साह्रै भयो, धेरै भयो हात राखी मागेको, अब हात राख्ने पालो तपाईँको। आमेन। साह्रै धेरै भयो अगमबानी खोज्दै हिँडेको, अब अगमबानी गर्ने काम कसको? तपाईँको। साह्रै धेरै भयो चङ्गाइको लागि प्रार्थना गर्ने, यता ढाड दुखेको नदुखेको ठाउँ कहीँ छैन। अनि कोही कोही बेला त गाल पार्छ दिदीबहिनीहरूले, अलग्गै प्रार्थना गर्यो, उसैले हात पक्रेर ट्याप्पै कहाँ दुखेको छ दुखेको राखिदिन्छ। मान्छे खोज्दा खोज्दा एउटा दिदीबहिनी खोजी हिँडेको हात राख्नुको लागि उनीहरूले हतार सोसार पारेर ठ्याप्पै राख्छ। बाइबलले भन्छ विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, तिनीहरूले रोगीमाथि हात राख्नेछन्, तिनीहरू निको भइजानेछन् भनेको छ। आधी घन्टा प्रार्थना गर्नेछन् भनेको छैन। हालेलुया। त्यो सुन्नुहोस् है, अब यहाँनिर हामी अहिले समस्या के छ भन्ने गर्दाखेरि चाहिँ आजको दिनमा विश्वासीहरू चाहिँ जहाँ पनि शक्ति जति अर्कोकोमा छ, अभिषेक जति अर्कोकोमा छ भनेर कुदिराखेको छौँ। हामी एकअर्काको सङ्गतिमा आउँछौँ, त्यो चाहिँ एक अर्कामा आशिषित पार्नको लागि आउँछौँ। आमेन भन्नुहोस् त। तपाईँ यहाँ आउनु हुँदाखेरि नि हामी मात्रै तपाईँलाई आशिषित पार्दैनौँ, तपाईँ यो मेन्टालिटीमा आउनुपर्छ, तपाईँको उपस्थितिले कसै न कसैलाई आशिष पार्न सक्छ, तपाईँको कारणले गर्दा कसै न कसैलाई छुटकारा दिन सक्छ, कोही न कोही मान्छे निको हुन सक्छ। इभन वक्ता आफैलाई पनि कोही थाहा छ कन्ज्युमर मेन्टालिटीको मान्छे भेट्यो भने नि परेको हुन्छ, आउँदै गरेको प्रकाश पनि छ्याप्पै हुन्छ उसको अनुहार हेरेपछि। कसै कसैको अनुहार हेर्दा पनि अझै प्रकाश आएको आएकै आएको आएकै आएको आएकै। त्यही कारण वक्ताहरूको आँखा तपाईँमा घरिघरि घरिघरि आएको छ, यसलाई प्रकाश आउँदो रहेछ भनेर बुझ्नुहोस्। अलग्गै लाग्यो भने चाहिँ अह प्रकाश रोकेछ भनेर बुझ्नु। किन भन्दै गर्दाखेरि चाहिँ नि कुनै कुनै यस्तो हुन्छ कि व्यक्तिहरू अहिलेसम्म म तपाईँलाई उत्साह दिन चाहन्छु, यस हामी एकअर्काबाट रिसिभ गर्छौँ, रेभलेसन रिसिभ गर्छौँ, शिक्षा रिसिभ गर्छौँ, सङ्गति रिसिभ गर्छौँ, तर पनि तपाईँ रित्तो भएकोले गर्दा होइन, तपाईँसँग अलरेडी केही कुरा छ। आमेन भन्नुहोस् त, हालेलुया। तपाईँसँग केही कुरा अलरेडी छ, यो कुरा थाहा नपाइसम्म तपाईँको जिन्दगी भिखारीको जस्तो हुनेछ। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ भित्रको कुराहरू हेर्न सुरु गर्नुहोस्। तर म आजको साँझमा चाहिँ कुरा बोल्न लागिरहेको छु, त्यो चाहिँ सायद बिहानको कन्टिन्युएसन गर्छु मैले भनेको छु अघि। किन भन्दै गर्दाखेरि चाहिँ मैले स्पिरिचुअल वारफेयर बोल्दै थिएँ कि सबैको लागि इम्पोर्टेन्ट हो। अनि आजको साँझमा हामी तपाईँको जीवनमा जागृति ल्याउनुको लागि भन्दाखेरि पनि तपाईँ त्यो जागृति ल्याउनुको लागि खडा हुनुहोस् भन्ने अर्थमा म यहाँ खडा भएको छु। हामी अब नि तपाईँले अर्काले ल्याइदिएको जागृतिमा रहनुहोस् भनेर नसोच्नुहोस्, त्यो जागृति ल्याउने मान्छे तपाईँ हुनुहुन्छ। आजको जागृतिसँग म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँ जबसम्म उठ्नुहुन्न तबसम्म जागृति आउनेवाला छैन। जागृति एउटा वक्ताले ल्याउने कुरा होइन, जागृति समूहमा जब मण्डली उठ्छ अनि मात्रै जागृति आउँछ प्रिय। हालेलुया। एकजना मान्छे आएर आएको झाट्टा गरी बोलिदिएर जागृति आउँदैन, एकछिन चाहिँ हुन्छ, त्यस उहाँको आगोमा एकछिन रमाइन्छ। तर तपाईँभित्रको आगो तबसम्म तपाईँले देख्नुहुन्न, त्यसलाई फुक्नुहुन्न, त्यसलाई वृद्धि गराउनुहुन्न, जागृति आउनेवाला छैन। त्यही कारणले गर्दाखेरि म स्पिरिचुअल वारफेयरको विषयमा किन पढाउँछु भन्दाखेरि नि, जागृति ल्याउनेहरू चाहिँ योद्धाहरू हुन्। आमेन भन्नुहोस् त, आमेन। जब तपाईँले स्पिरिचुअल वारफेयरलाई मजाले बुझ्नुहुन्छ, आत्मिक लडन्तलाई मजाले बुझ्नुहुन्छ, जब म आत्मिक लडन्तलाई जब मजाले बुझ्न सुरु गर्छु, त्यो अनुसार हिँड्न सुरु गर्छु, बिस्तारै जागृति फुटी निस्किन्छ। आमेन भन्नुहोस् त, हालेलुया। किनभने जागृति भनेको चाहिँ नि सुक्खा हाडहरूमा जीवन ल्याउनु। आमेन। सुक्खा हाडहरूमा जीवन ल्याउनु हो, मृतक शरीरमा फेरि पनि सास भर्नु हो जागृति भनेको। आमेन। लाजरसलाई चिहानबाट बाहिर निस्किनु हो, हाडै हाड भएको मैदानलाई हौसमा परिवर्तन गर्नु हो जागृति भनेको। आमेन भन्नुहोस् त। जागृति भनेको एकछिन लड्नु, एकछिन हाँस्नु, एकछिन उफ्रिनु होइन। त्यो चाहिँ जागृतिको इफेक्ट मात्रै हो। वास्तविक जागृतिले तपाईँ र मेरो भित्र र बाहिरको सबै कुरालाई परिवर्तन गरिदिन्छ। आमेन। तपाईँको बोली वचन परिवर्तन गर्छ जागृतिले, तपाईँको व्यवहार परिवर्तन गर्छ, तपाईँको अवस्था परिवर्तन गर्छ जागृतिले। आमेन। तपाईँको प्रार्थनाको जीवन मात्रै होइन, तपाईँको सम्बन्धको क्षेत्रहरूमा त्यसले परिवर्तन ल्याउँछ। आमेन। तपाईँको बोली फरक हुन्छ जब जागृति आउँछ। प्रिय मण्डलीमा जब जागृति आउँछ नि, स्वर्ग चाहिँ पृथ्वीमा भेटिन्छ। स्वर्ग कहाँ भेटिन्छ? पृथ्वीमा भेटिन्छ। जहिले पनि एउटा स्टेटमेन्ट मलाई मन नपरेको स्टेटमेन्ट चाहिँ के हो, यीशुलाई हेर भन्नेहरू। यीशुलाई हेर भन्छ जो चाहिँ उसले पनि देखेको छैन।
देखेको भए होइन, भन्नु मतलब डाइरेक्ट येशू नै आएर रङरङ उभिएको देख्नुपर्छ भन्ने होइन। प्रकाशद्वारा भए पनि यदि हामीले येशू देखेको भए हामी उहाँकै स्वरूपमा परिवर्तन भइसकेको हुने थियौँ। आमेन। अब हामीले येशूलाई हेर येशूलाई हेर भन्ने होइन, जसले मलाई देखेको छ त्यसले येशूलाई देखेको छ भन्ने ठाउँमा अब मण्डली उठ्नुपर्छ, जसलाई हामी जागृति भन्छौँ। आमेन। जसलाई हामी के भन्छौँ? जागृति। मेरो बेहोरा हेर येशूको जस्तो मिल्छ। आमेन। मेरो पवित्रता हेर येशूसँग मिल्छ। मैले गर्दै गरेको सेवकाई हेर येशूसँग मिल्छ। आमेन। यो भन्ने मण्डली जब खडा हुन्छ नि, यो भन्ने मण्डली जब खडा हुन्छ तब मण्डलीमा समाजमा जागृति आउँछ। योभन्दा अगाडि हामीले वारफेयरको कुरालाई बुझ्नु जरुरी छ, आत्मिक ग्रन्थको कुरालाई बुझ्नु जरुरी छ। त्यही कारण अलिकति म अघि सरर भन्दै गर्दाखेरि अब तपाईँलाई टक्कै खालि आर्मर अफ गड, परमेश्वर आत्मिक लडन्तको बिचमा आर्मर अफ गड, किनभने यो खण्ड खण्ड बोल्यो भने पनि तपाईँलाई आर्मर मात्रै बुझ्नुभयो भने, हतियार मात्रै बुझ्नुभयो भने तपाईँलाई आशिष हुन्छ। अगाडिको के छ क्लास लिनेलाई सोध्नु होला। यो चाहिँ मलाई बोल्नुपर्ने कुरा चाहिँ कम्प्लिट गरौँ भन्ने चाहनाले मैले यो कुरा गरिराखेको छु। अनि यसले तपाईँलाई तात्विक भिन्नता तपाईँको जीवनमा ल्याउनेछ, तपाईँको जीवनमा फेरि पनि विश्वास आउनेछ। आमेन। तपाईँको जीवनमा प्रकाश फुटी निस्किनेछ, तपाईँको जीवनमा फेरि पनि त्यो कुरालाई प्राप्त गर्नुहुनेछ। अनि यहाँनिर यहाँ के भन्दैछ, के भन्छ भन्दाखेरि चाहिँ नि तपाईँले कसरी पढ्दै एफिसी 6:11 र 13 कसरी पढिदिनुहोस् त, 11 पढिदिनुहोस् अनि 13 पढिदिनुहोस्। एफिसी 6:11 अनि 13।
शैतानको युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई
शैतानको युक्तिहरूको विरुद्धमा के हुन सक्नलाई अरे? खडा हुन सक्नलाई
परमेश्वरको सारा हात हतियार धारण गर।
परमेश्वरको सारा हात हतियार के गर अरे? धारण गर। बाइबलले तपाईँले हेर्नुभयो भने नि, तपाईँले फेरि यशायाको किताबमा 60 हेर्नुभयो भने उठ र प्रकाशमान हो भन्छ। आमेन। किनभने तेरो ज्योति के भएको छ अरे? आएको छ। हेर, अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले केलाई ढाक्नेछ? मानिसहरूलाई ढाक्नेछ। अन्धकारले चाहिँ पृथ्वीलाई, निष्पट अन्धकारले चाहिँ मान्छेलाई ढाक्छ। तर तँमा चाहिँ परमप्रभु उदयमान हुनुहुनेछ। यदि जब परमप्रभु उदयमान हुनु सुरु गर्छ तब के हुन्छ? जाति जाति तेरो ज्योतिमा आउनेछ। अब यहाँनिर के भनेछ? हात, सारा हात हतियार धारण गर ताकि तँ उठ्न सकोस्। यहाँ उठ र प्रकाशमान हो भनेको छ। अनि यहाँनिर सारा हतियार, परमेश्वरको सारा हतियार ल्याऊ। जब हामी परमेश्वरको हतियार ल्याउँछौँ, लिउँछौँ अनि मात्रै हामी उठ्छौँ। जब उठ्छौँ अनि मात्रै हामी चम्किन सक्छौँ। जब तपाईँ चम्किनुहुन्छ त्यस पछाडि जाति जातिहरू, आमेन भन्नुहोस् त, जाति जाति भन्नुहोस् त, जाति जाति मेरो ज्योतिमा आउँदैछ। त्यो आफै आउँछ, मैले खोजिरहनु पर्दैन। मण्डली प्रकाश नचम्केको कारणले गर्दा घर घर घरमा आएको छैन अहिले। यहाँ समस्या के छ भनेको त नि, जब हामी येशू क्रिस्ट चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ, येशू क्रिस्ट चाहिँ नि यो साह्रै मान्छेले बेसी हैरान पार्यो भनेर लुक्दा 5000 छोरा मान्छे भेला हुन्थ्यो, मिराकल गर्नु पर्थ्यो। आज भने हामी त्यो महिमामा नचम्केकोले गर्दा, म लगायत हामी यहाँ भएको सबै प्रभुको दास छ, त्यो महिमामा चम्किनु नसकेको कारणले गर्दाखेरि आऊ नौ भन्दाखेरि मेरो फुर्सद छैन भन्दै गरेको। अब हामीले बुझ्नु पर्यो, अब हामी उठ्नुपर्छ। आमेन भन्नुहोस् त। हामी के गर्नुपर्छ अरे? उठ्नुपर्ने दिन आइपुगेको छ। अनि उठ्नु चाहिँ नि त्यसै बिना भन्दा जुरुक्कै उठ्ने कुरा होइन, आत्मिक रूपले उठ्नु भनेको चाहिँ जब हामी आर्मर लगाउँछौँ अनि मात्रै उठ्छौँ। जातिको मात्रै कुरा छैन, राजाहरू पनि तेरो ज्योति पाउनेछ भनेको छ। कोहरू भन्नुहोस् त? राजाहरू। स्किम लिएर नि हामी यहाँका राजा महाराज जो अहिले शासन सत्तामा छ नि, उनीहरू भएकोमा जानु पर्दैन, उनीहरू तपाईँको घरमा धाउने दिन आउँछ जब हामी चम्किन्छौँ, जब हामी उठ्छौँ। आमेन भन्नुहोस् त। हाम्रो मेयरहरू हाम्रो घरमा आउनुपर्छ खोज्दै, अब होइन यीशुको नाममा दे भन्दा हामी जानु होइन त्यहाँ स्किम दुनियाँभरिको लगेर ऊ आउनुपर्छ र उनले हामीलाई दिनुपर्छ। आमेन भन्नुहोस् त। जब येशू ख्रीष्ट संसारमा जन्मिनु भयो, ए पूर्वको ज्योतिषीहरू आए भन्छ, सुन धुप र मुर चढाए, येशूले मागेको हो। हामीलाई त माग्दा पनि दिनु खोज्दैन त। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यस्तो दिन आउने जब मण्डली आफ्नो महिमामा उठ्छ, तपाईँले माग्नु पर्दैन, तर जाति जातिले राजाहरूले सम्पत्ति तपाईँको मण्डलीमा, तपाईँको घरमा लिएर आउने दिन आउँछ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। बाइबलमा तेरा छोरा छोरीहरू टाढा टाढाबाट हात माथि माथि बोकेर आउनेछन् भनेको छ।
भन्नुको मतलब कतिजना हामीले नि प्रभुमा जन्मायौँ, हुर्कायौँ। प्रभुको दास तपाईँले कतिजना प्रभुमा हुर्काउनु भयो होला, अहिले तपाईँदेखि टाढा होला, कहाँ पुग्यो पुग्यो, तपाईँलाई वास्ता पनि गर्दैन होला। तपाईँ उठ्नुहोस्, जति टाढो भए तापनि हात माथि बोकी बोकेर त्यो मान्छे तपाईँ भएकोमा आउनेछ। आमेन भन्नुहोस् त, हालेलुया। त्यसले मलाई धोका दियो भन्दै नबस्ने। उठेपछि नि जसले पनि बोलेको आवाज आउँछ, कसले अरे भन्नुहोस् त, जसले पनि बोलेको आवाज आउँछ। जब तपाईँ चम्किनु सुरु गर्नुहुन्छ, छोराछोरी जहाँसुकै पुगोस्, समुद्रको पल्लो किनारमा छ भने तपाईँलाई खोज्दै आउँछ एक दिन। म तपाईँलाई उत्साह दिन चाहन्छु, उठ्नु पर्यो। अनि त्यस पछाडि तपाईँले त्यो देख्दा देख्दा के हुन्छ, तपाईँ हर्षले गदगद हुनुहुन्छ, त्यहाँदेखि त्यो हर्ष गदगद हुने भनेछ। आमेन भन्नुहोस् त। हर्षले गदगद भइसकेपछि समुद्रको धनहरू ततर्फ आउनेछ भनेको छ। भन्नुको मतलब नि, जब तपाईँ आनन्द हुनु सुरु गर्नुहुन्छ नि, सम्पत्ति आफै तपाईँको घरमा आउँछ। आमेन। तपाईँको झोलामा आउँछ, तपाईँको गोजीमा आउँछ। जहिले तहिले दुखी हुनुहोस्, भएको पनि निस्किन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ गदगद हुनुहोस्। श्रीमान श्रीमती ठुस्केर टक्रकै नबस्ने, ठुस्केकै बेलामा हातबाट नाच्नुहोस् कि समुद्रको धन तपाईँतर्फ आउनेछ। हालेलुया। अब रिस नभएको, झलिने झाकझाक झुझुक कसैको घरमा भएको छैन भन्यो भने एकजना प्रभु दासले भनेको कि त्यसले ढाड्दैछ अरे कि त्यो बग्दा अरे। अनि उहाँले भन्नुहुन्थ्यो म दुइटै हुन चाहदिनँ भन्दै हुन्थ्यो, म पनि हुन चाहदिनँ। खासमा चाहिँ परिवार भएको अलिकति खासमा ठुलो चाहिँ राम्रै कुराको लागि हो। हालेलुया। त्यो ठुलो कुरा होइन, त्यतिको न्युमा होइन। कतिले भन्छ नि नुनमै झगडा गर्नेहरूलाई सुनमा कति झगडा गर्छ भने सुन नदेखेर पर्ने छ। त्यो ठुलो कुरा। तर हामी गदगद हुनु सिक्नुपर्छ। आमेन भन्नुहोस् त। गदगद हुनु। अनि बाइबल भन्नुहोस् त, ऊ त खुसी हुँदैन त। बाइबल तँ आफै परमप्रभुमा मग्न, बुढी होस् कि नहोस्, बुढा होस् कि नहोस्, हालेलुया, आफू चाहिँ मग्न हुने हो, टक्क मग्न हुने हो, आफै नाचिरहने हो, कसैले नदेख्दा खुसी हुने हो, रमाउने हो। अब बुढाले मतिर हेरेन भनेर कोही मान्छे दुखी भयो भने नि झन् हेर्दैन क्या, किनभने अनुहार त बिग्रिन्छ झन्। त्यसले गर्दाखेरि खुसी हुनुहोस् न, अहिले अनुहार पनि तपाईँतिर फर्किहाल्छ। हालेलुया। आमेन। यति भनेर म भन्न चाहन्छु, खुसी हुनुहोस् न, किनभने राम्रो सुन्नुहोस्। दुखी चाहिँ राम्री मान्छे नराम्री देख्दो रहेछ, खुसी भएको छोरी मान्छे नराम्री छ भने राम्री देखिँदो रहेछ। त्यही कारणले गर्दाखेरि एकदमै लाली पाउडरले तपाईँलाई राम्री बनाउँदैन, भित्रबाट आनन्दित हुनुहोस्, त्यही हो तपाईँको लाली पाउडर। आमेन। खाए पनि बाघको मुख रातै, नखाए पनि बाघको मुख रातै, उसले लिपस्टिक लगाइरहनु पर्दैन। तपाईँ भित्र आनन्द, त्यो चाहिँ नि जब तपाईँ उठ्नुहुन्छ नि, उठ्नुहुन्छ, त्यो सबै कुराहरू के हुन्छ तपाईँको उमा आइपुग्छ। समुद्रको धनहरू तमा आउनेछन् भनेको छ। आमेन। अन्तिममा सबै कुरा भएर चाहिँ अनि प्रशंसाको कुरा त्यहाँ तल सबै कुरा म गर्दिनँ, तर मैले किन भनेको चाहिँ सबै हात हतियार हुलेर खडा हुन सक्नु भनेको चाहिँ उठ्नु हो। परमेश्वरको सारा हात हतियार जब एउटा मण्डलीले एउटा विश्वासीले ल्याउँछ नि, त्यो मान्छे उठ्छ, उठिसकेपछि यो सबै कुरा तपाईँको जीवनमा हुन्छ, आफसे आफ हुन्छ हुन्छ। आमेन भन्नुहोस् त, अटोमेटिक भन्नुहोस् त, अटोमेटिक आफसे आफ हुन्छै हुन्छ, हुन्छै हुन्छ। सम्पत्तिको पछि कुद्नु पर्दैन, सम्पत्तिले एड्रेस खोज्दै आउँछ भन्नुहोस् न, किनभने समुद्रको धन तँतर्फ आउँछ भन्छ त। आमेन भन्नुहोस् त, तँतर्फ ठक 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 भन्छ, ढोका ढकढकाउँछ। पास्टर परमेश्वर घर हो यो भन्छ। हालेलुया। हो हो भन्नु बित्तिकै म यतै बस्न आएको भन्छ त्यसले। हालेलुया। अब म निस्केर जाँदिनँ, म घर यतै आएको, अनि तपाईँले डेरा यसो एउटा कोठा बनाइदिनु भयो भने त्यतै बस्छ। आमेन। किनभने समुद्रको धनहरू ततर्फ आउनेछ, जाति जातिको धन ततर्फ आउनेछ। समस्या के छ? उठ्नु छैन विश्वास। उठेन भने चाहिँ आउँदैन कमसेकम, किनभने उठ्नु भनेको स्वागत गर्नु हो नि त। क्लासमा नि पहिला टिचर बसेपछि जुरुक्क गरेर गुड मर्निङ सर भन्नु लगाएको थियो, त्यस्तो खालको टर्नमै भन्थ्यौँ हामी। अघि सब भैया गुड मर्निङ सिट डाउन भनेपछि के बस्थ्यौँ। त्यसले गर्दा कसैलाई स्वागत गर्नु भने चाहिँ उठ्नु हो। अब्राहमले पनि तिनवटा स्वर्गदूतहरूलाई के गरे, स्वागत गर्नुको लागि उठेर, सबै उठेर हो उठेर खाइन सजिन्जेलसम्म उठेर। हामी त पाहुना आउनुभन्दा, पाहुना बस्नुभन्दा अगाडि उठी ठ्यास्सै बसिसकेको त तेरो पार्टी यस्तै छ होइन। त्यसले गर्दा पाहुना बसोस् कि नबसोस् आफै चेयर खोजेर बस्यो, पाहुना के गर्नु। म तपाईँलाई उत्साह दिन्छु, जब उठ्नुहुन्छ नि तपाईँले स्वागत गर्नुहुन्छ। हामी कुनै पनि कुरालाई। अनि यति मात्रै होइन, किनभने यो सबै कुरा तपाईँको जीवनमा आउनु नदिने भने चाहिँ सेटेनिक फोर्स हुन्छ, तपाईँलाई गरिबी बनाउने, तपाईँलाई अभावमा, अज्ञान, तपाईँ सबै कुरामा राख्ने सैतानिक फोर्स हुन्छ। जब तपाईँ उठ्नुहुन्छ नि त्यो गिर्छ। अघि हिजो अघि दिउँसो मैले भनेको थिएँ, जब तपाईँ उठ्नुहुन्छ त्यो रहेन, उठेन। जब ऊ उठ्यो तपाईँ रहेन, त छैनस् कि म छैनस्। तपाईँ चाहिँ उठ्नु पर्यो। अनि उठ्नुको लागि हात हतियार धारण गर्नु पर्यो। 13 पनि त्यस्तै लेखेको छ। त्यसलाई म त्यससँग सम्बन्धित भएको कारणले गर्दाखेरि अब उठ्नुको लागि चाहिँ 14देखि म तपाईँलाई उत्साह दिन चाहन्छु। 14देखि सबैभन्दा 14 पढिदिनुहोस् न, म त्यहाँदेखि उता।
यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छातीपट्टा लगाएर खडा हो।
यसकारण आफ्नो के अरे भन्नुहोस् त, कम्बर, आफ्नो कम्बर केले अरे? सत्यताले कसेर। अलिकति समय उता गयो भने नरिसाउनुहोस् ल, किनभने मैले समय लिएको होइन, दिएको हो। के गरेको अरे भन्नुहोस् त? मैले तपाईँको समय लिएको होइन, मैले मेरो समय तपाईँलाई दिएको। त्यो कारणले गर्दाखेरि अलिक लामो गयो भने टेन्सन नगर्नुहोस्। जागृति भनेपछि नि एक घन्टामा मेसेज दिएपछि एक घन्टामै सक्ने ठाउँमा जागृति भरेका लेखेर राख्नुहोस्, कहिले आउनेवाला छैन। लेखेर राख्दा हुन्छ, यत्रो ठुलो अक्षरमा लेख्नुहोस्। किनभने पावल त बोल्दा बोल्दै रातमा युटिकस लडे उठाएर जगायो, फेरि अब आजको खण्ड बिहान उठेर भन्छ मान्छे मर्दा पनि नछोड्ने वक्ताले मात्रै जागृति ल्याउन सक्छ है। आमेन। अब त्यो रातमा त निदाएको होला नि त, कतिले सुन्नु हो, त्यो झ्यालमा बसेको पनि साह्रै भएन साह्रै भयो भनेर बसेको होला नि, सँगै झरेछ तल। धन्य पावल थियो, पास्टर तीर्थ भएको भए यो जग्गा कहिले छैन स्थिर भन्ने गाए हो पारपुर गरेर जगाई उठाइ हो त्यहाँ पुरा शान्ति भयो अरे, त्यहाँदेखि बिहानैसम्म कुरा गरे। अब कहाँ पुगेको थियौँ हामी? ड्युटरोनोमी। अब बुक अफ जोसुआ, येशू निकाल गएको गएको रातभरि वचन सुन्थे तिनी, त्यही कारणले जागृति थियो। अहिले हामीलाई नि रातभरि टिभी फोन वचन चाहिँ कति भयो हेर्न थाल्यो, हेरेको हेरेकै होइन, उठेर भरे उठ्नु खोज्दै बस्नु खोज्दै गरेर पक्कै ढालिदिइहाल्छ, के हो वचन भन्नु होइन। अहिलेको विश्वासी त्यही भएको गर्दा अनि फेरि के छ भन्छ अरे जागृति। म तपाईँलाई उत्साह दिन चाहन्छु। यो त 14 गर्नुहोस् त, पढ्नुहोस् त, 14 अघि पढ्नुभयो।
यसकारण आफ्नो कम्मर सत्यताले।
यसकारण आफ्नो कम्मर केले कस्नु अरे? सत्यताले। कम्मर कस्नु भनेको के हो भन्नुहोस् त? कम्मर कस, ए कम्मर कस भन्छ नि। पहिला पहिला एउटा गीत थियो क्या, हामी पहिला त्यो जनवादी गीत गाउँथ्यौँ हामी मसिनो हुँदाखेरि, नउठी भएन नेपालको दिदी बहिनी हो, के सानो बाँच्ने आधार कम्मर नकसे भन्ने गीत थियो क्या। कम्मर कस है, कम्मर कस। कम्मर कस्नु भनेको चाहिँ नि कुनै पनि कुरा गर्नको लागि साहस गर्नु। अनि यहाँनिर सत्यताको कम्मरपट्टि कम्मर कहाँ हुन्छ भन्नुहोस् त? पेटी कहाँ हुन्छ? बिचमा, सेन्टरमा हुन्छ नि होइन, मान्छेको जीवनको सेन्टरमा हुन्छ। यसो भन्नु खोजेको चाहिँ यदि तपाईँले नि उठ्नु चाहनुहुन्छ भने नि तपाईँको कम्मर राम्रो कसेको हो भने त्यो चाहिँ सत्यताले कसेको। जसको कम्मर कसेको छैन नि त्यो मान्छे उठ्नु सक्दैन। पहिलो नम्बरमा थुचुक्कै बस्छ त्यो मान्छे सत्यता बिना। भन्नुको मतलब सत्यता भनेको के हो भन्दाखेरि नि राम्रो सुन्नुहोस् है, सत्यता भनेको चाहिँ रियालिटी, वास्तविकता। राम्ररी सुन्नुहोस् है, वास्तविकता। अब यहाँ कुरा भन्नुको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी दुईटा अनुहारको हुनु हुँदैन, डबल स्ट्यान्डर्ड हुनु हुँदैन। सबैभन्दा पहिलो कुरा डबल स्ट्यान्डर्ड हुनु हुँदैन। कोही कोही मान्छे हुन्छ आमामामामा चर्चमा स्वर्गदूत, के अरे भन्नुहोस् त, स्वर्गदूत, स्वर पनि मिठो होइन, जय मसीह। हाम्रो एकजना भाइ कसरी त्यस्तो भयो सानो पुरा हजुर भन्ने सानो क्या, अलिकति त्यस्तै ऊभन्दा मसिनो, अहिले तेरो खिला भाँच्छु भनिहाल्छ, अहिले तेरो म खिला सिला भाँचिदिन्छु। अब मसिनोलाई त्यो अर्कै खालको। यहाँ मैले तपाईँलाई भनेपछि कतिजना मान्छेहरू चाहिँ डबल फेस हुन्छ। आमामा एकजना भाइ थियो, पुरै आत्मामा नाच्ने क्या, पुरै आत्मामा नाच्दै थियो। म त भर्खर भर्खर कलेज गएको मान्छे, यस्तो आँखा एउटा आँखा बन्द गरेर हेरेको त नाच्दै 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 एउटा दिदीबहिनी भएकोमा जान्छ। एकजना अलिक राम्री बहिनी थियो, सिस्टर भन्दै रहेछ है, उसको आराधना देश त्यो पो रहेछ, उसको ध्यान थियो। कतिजना मान्छे होइन अगाडि तिमी बिना मेरो जिन्दगी भनेर पुलुक एउटा बहिनीलाई हेऱ्यो, रुखो रुखो छ। त्यो हुन्छ नि, डबल स्ट्यान्डर्ड। गीत पनि हामी झुटो गाइराखेका हुन्छौँ। कसो गाउँछौँ अरे? झुटो। के गाउँछौँ? येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ छ नि नै मिठो भनेर गायो अरे, बोल्नु छैन, हिँड्नु छैन। बाहिर निस्केपछि आफ्नै तरिकाले हिँड्यो। फेरि चर्चमा आइसक्यो, येशूसँगको हिँडाइ, फेरि आमामा पुरै टाउको हल्लाएर नाचे, अति नै आहा लै लै हो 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 आहा लै लै भने फेरि हिँडेको भए त बाहिर निस्केपछि हिँड्छ। सब थोक दिन्छु म भन्ने गायो। के गायो अरे? कि गाउँदै नगाउनु, गाइसकेपछि गोजीमा पैसा नछान्नु, भेट्ने बेलामा 500को उता, 1000को उता, 100को पनि उता, 10 करोड बिस लागेको त्यो निस्ताराको थुमा हो। निस्ताराको बाटो बनेर कोही नबनोस् पराई बनेर भन्यो, चिकन लडेर रोयो। निस्ताराको बाटो चाहिँ खानै खतरा छ हाम्रो। गीत चाहिँ फेरि के छ अरे? सब थोक दिन्छु, सुन र चाँदी छैन भन्ने गाउँछ अरे क्या, रुँदै। अनि फेरि सिगान चाहिँ रुँदाखेरि कहाँ सिगान निस्किन्छ नि, त्यो चाहिँ सुनको बुला कि यस्तो गरेर पुस्छ। त्यहाँ मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, हामीले बोलेको कुरा हामी कसरी समाजमा एक्टिङ गर्छौँ र घरमा कसरी जिउँछौँ, पुलपिट हामी कसरी एक्टिङ गर्छौँ र तल कसरी जिउँछौँ भन्ने कुरा चाहिँ नि तारतम्य मिलेन भने हामी जस्तो पुलपिट छौँ त्यसै तल भएनौँ भनेदेखि नि शैतानले ती हामीलाई पक्रिहाल्छ। धेरैजना मान्छे त आमा वचन पनि नि यस्तो सबै लेखेर क्या यस्तोसम्म रहेछ अरे कि अब रुने भनेर लेखेको थियो अरे, रुन थाल्यो, फेरि आएपछि रुन थाल्यो। एकजना टेस्टिमनी भनेको अरे, उनीहरू ठ्याक्कै बिचमा पुगेपछि त भन्दै भन्दैन के भयो त, मुसाले खायो अरे, उनीहरू लेखेर गएको रहेछ। सो आज त खाइरहेछ, मुसाले खाएछ, त्यहाँदेखि उता टेस्टिमनी अगाडि बढेन। उसको साँचो टेस्टिमनी लेखिरहनु पर्छ परेन नि होइन, मुसाले खाएपछि सक्यो नि। अब यहाँ के भएको छ भने हाम्रो जीवन चाहिँ नि लाइफ चाहिँ truth should be center of our life. हाम्रो जीवनको केन्द्रमा मैले जे गर्दैछु साँचो गर्नु पर्यो होइन। बुढीलाई I love you भनेर बाहिर केटीलाई आँखा झिम्काउनु भएन, बुढालाई I love you भन्यो होइन, तर छैया छैया भनेर दायाँ बायाँ त्यो त्यस्तो खालको चाहिँ डबल स्ट्यान्डर्डको लाइफ हुन्छ नि। केन्द्रमा सत्यता हुनु पर्यो। आमेन भन्नुहोस् त। सत्यता, यो मान्छे जे बोल्छ त्यही हो। किन बाइबलले भन्छ पर आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन परमेश्वर हुनुहुन्छ भनेको के हो? किन त्यसो भन्यो भन्दाखेरि परमेश्वरले जे बोल्नुहुन्छ उहाँ त्यही हुनुहुन्छ। परमेश्वर जे बोल्नुहुन्छ उहाँ त्यही हुनुहुन्छ। हामी चाहिँ जे बोल्छौँ त्यो हुँदैन धेरैपल्ट। अब एकजना मान्छेले भन्यो यो मान्छेले गफले त तारै झार्छ रहेछ भनेको थियो अरे कि, झार्ने नै गफले हो, साँच्चै कसले झारेको छ भन्छ अरे। म तपाईँलाई उत्साह दिन चाहन्छु। कतिजना मान्छेहरू साह्रो म त त्यो कस्तो भने दुई खालको मान्छे, कोही मान्छे एकदमै शब्दमा नम्र हुन्छ, जीवनमा नम्र हुँदैन। कोही मान्छे शब्दमा नम्र, जीवनमा पनि नम्र हुन्छ, त्यस्तो मान्छेलाई म सल्युट गर्छु। तर शब्दमा चाहिँ यति साह्रो मिठो सुरिलो गीत गाएको जस्तो, तर लाइफ हेरी हेऱ्यो भने अर्कै छ कि नि। याद गर्नु, त्यस्तो मिनिस्ट्रीहरू, त्यस्तो व्यक्तिहरू लामो समय टिक्नै सक्दैन। जो व्यक्ति सत्यतालाई सेन्टर बनाउँदैन नि, त्यो मान्छे जहिले पनि समस्यामा पर्छ। तपाईँले सत्यतामा उठ्नु भयो भने कसैले पनि तपाईँलाई हल्लाउन सक्दैन। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। त्यो सत्यतामा उठ्नु गाह्रो हुन्छ धेरैपल्ट होइन। विवाहहरू किन समस्या पर्छ धेरैपल्ट भन्दाखेरि नि अगाडिको चाहिँ डुप्लिकेट हुन्छ कतिवटा, राम्रै भनेको पनि डुप्लिकेट हुन्छ, राम्री भनेको पनि डुप्लिकेट हुन्छ। अनि त्यसपछि साँचो कुरा चाहिँ बिहा गरेपछि बोल्न थाल्छ, फेरि ढुक्कै हुन्छ नि, आफ्नै बुढा आफ्नै बुढी। कोही बेला बुढीसँग कम्ती झोक चल्दैन हामीलाई, पुरुष छोरा मान्छेलाई, किन भन्दाखेरि कम्ती सत्य बोल्दैन। यति साह्रो सत्य त नबोलेको भए हुन्थ्यो नि भने जस्तो हुन्छ मलाई कोही कोही बेला। अब अरूलाई त हुँदैन मासु बाबुलाई एकदम हुँदैन, मलाई त्यसो हुन्छ क्या। यति साह्रो सत्य बोलेको आमा ड्याममै पो दिन्छ त हो। त्यो दुख्ने रग भन्छ नि, के भन्छ नि, के पो अरे हिन्दीमा अलिकति मेरो पढाइ छ कि हिन्दी त्यसले गर्दाखेरि त्यो दुख्ने ठाउँमा छुको जस्तो क्या, साह्रै दुख्ने ठाउँमा छुको जस्तो टक्कै छुने, तर त्यो निडेड हुन्छ फेरि त्यो। वास्तवमा सबैभन्दा निडेड त्यो हो। आमेन, हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, सत्यताको कम्मरपेटी भनेको चाहिँ हाम्रो सबै कुरा सत्यतामा, कुनै पनि कुरा डुप्लिकेट हुँदैन। आज भनेको कुरा के हो अगाडि अगाडि सेवकाई त्यसो छैन, आमाको नो रिपोर्ट नो सपोर्ट भन्ने टाइपको मिनिस्ट्रीहरू
भने नि कुनै पनि कुरा सत्यतामा छैन,
सम्बन्ध सत्यतामा छैन, उसको जयमसी सत्य छैन, उसको अँगालो त यहुदा इस्करियोतको जस्तो अँगालो
हैन, अँगालो मारिरहेछ
के गर्नुको लागि? बेच्नुको लागि। के गर्नुको लागि अरे? बेच्नुको लागि। प्रियहरू, कुनै पनि सम्बन्धमा, कुनै पनि बोलीमा, कुनै पनि सेवकाईमा जब तपाईँ साँचो भएर खडा हुनुहुन्छ नि, सत्यतालाई चाहिँ
केन्द्रबिन्दुमा राखेर खडा हुनुहुन्छ, तपाईँ उठ्न सक्नुहुन्छ।
सबैभन्दा पहिलो शर्त यो हो। आमेन। तपाईँ उठ्न सक्नुहुन्छ। जब तपाईँ र मेरो जीवनको सत्यता चाहिँ केन्द्रबिन्दुमा हुन्छ, त्यो व्यक्ति मात्रै उठ्न सक्छ। अनि त्यो सत्यता भनेको चाहिँ के हो? परमेश्वरको वचन। यूहन्ना 17:17 भन्छ, सत्यले यिनीहरूलाई धुनुहोस् र तपाईँको वचन के हो भन्नुहोस् त? सत्य हो। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। सत्यतामा उभिनु भनेको चाहिँ नि वचनमा उभिनु। सत्यतामा उभिनु भनेको चाहिँ वचनलाई केन्द्रमा राख्नु हो। सत्यतामा उभिनु भनेको चाहिँ जे वचन बोल्छौँ त्यस्तै जीवन जिउनु पनि सत्यतामा। यो कुरा चाहिँ सबैभन्दा पहिलो शर्त हो। छिटो छिटो गरेर सक्ने कोसिस गर्दैछु है।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ
के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि दोस्रो नम्बरमा चाहिँ ब्रेस्टप्लेट अफ राइचियसनेस भन्छ। धार्मिकताको के अरे भन्नुहोस् त? छातीपाता। अनि तपाईँ थेसलोनिकीको 5:8 हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँले कहाँनिर भन्दै गर्दाखेरि चाहिँ 14मा चाहिँ तपाईँले धार्मिकताको छातीपाता देख्नुहुन्छ। तर फेरि पहिलो थेसलोनिकीको 5:8 हेर्नुभयो भने चाहिँ विश्वास र प्रेमको छातीपाता।
कसो भन्नुहोस् त?
विश्वास प्लस प्रेम is equal to धार्मिकता। विश्वास प्लस
प्रेम is equal to
विश्वास प्लस प्रेम is equal to धार्मिकता। विश्वास र
प्रेमलाई जोडेपछि
धार्मिकता भन्ने एउटा व्यक्ति जन्मिन्छ। आमेन भन्नुहोस् त। विश्वास र प्रेमको विवाह भइसके पछाडि त्यसले धार्मिकता
भन्ने एउटा छोरा जन्माउँछ, यत्रो भर्ने छोरा।
हालेलुया। के के बिहा हुनुपर्छ अरे भन्नुहोस् त? विश्वास र प्रेमले विवाह गरिसकेपछि धार्मिकताको भन्ने छोरो जन्माउँछ। छातीपाता, यहाँनिर छातीपाता भनेको चाहिँ नि तपाईँको हृदयमा विश्वास कहाँबाट गरिन्छ? हृदयबाट। प्रेम कहाँबाट गरिन्छ?
हृदयबाट।
यो दुईटा कुरा चाहिँ, दुईटा कुराले हाम्रो हृदयलाई तपाईँ धार्मिकताले पूर्ण भएको हुन्छ।
ढाकेको छ भने नि
तपाईँसँग विश्वास छ, किनभने हामी धार्मिक कामद्वारा
होइन, हामी विश्वासद्वारा धर्मी ठहरिएका व्यक्तिहरू हौँ। आमेन भन्नुहोस् त। हामीलाई सित्तैमा परमेश्वरले धर्मी ठहराउनु भएको छ। उहाँको पुत्र ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा तपाईँ धर्मी ठहरिनु भएको छ। यो विश्वास गर्नुहोस्। अनि यो विश्वास गरिसकेपछि त्यसको रिजल्ट चाहिँ के हुन्छ भन्नुहोस् त? प्रेम
हुन्छ। आमेन भन्नुहोस् त। अनि दुईटैको रिजल्ट चाहिँ के हुन्छ? Is equal to धार्मिकता हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब यो हृदयमा चाहिँ नि, सुन्नुहोस् है, यो विश्वास र प्रेमलाई तपाईँले हृदयमा राख्नुहुन्छ, हृदयमा बढ्न दिनुहुन्छ, त्यसले तपाईँको छातीलाई कभर गर्छ।
कसरी भन्ने गर्दाखेरि नि शैतानले छाती पाता लाउनु
भने चाहिँ शैतानले छातीमा पनि एक्सेस पाउन सक्छ, तपाईँको हृदय मुटु छेड्न सक्छ त्यसले छाती पाता छैन भने। उदाहरणको लागि तपाईँले केही गल्ती गर्नु बित्तिकै पनि केही हुनु बित्तिकै शैतानले तपाईँलाई दोष दिइरहन्छ। त्यो चाहिँ दोष दिने आत्मा हो। तपाईँलाई दोष दिएको दिएकै, त खत्तम, त जस्तो रोटी,
नलायकै छैन संसारमा, त खानुकै बोझ, धरतीको बोझ
पनि के, यो सबै कुरा भन्छ। त्यो भन्दा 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 बेसी सुन्यो भने गएर यस्तो झुन्डेर बसिरहेको हुन्छ, त्यो दुष्टको कुरा सुनेर। त्यसले गर्दाखेरि तपाईँसँग यो विश्वास हुनु पर्यो पुत्र ख्रीष्ट येशूको रगतले म धर्मी भएको छु, कामद्वारा होइन।
कि परमेश्वरको
आमेन।
यो चाहिँ छातीमा दह्रो पक्रिराख्नुहोस्।
कोही बेला तपाईँले गल्ती गरे तापनि तपाईँको कामले धर्मी तपाईँ धर्मी नै हुन्छ।
धर्मी भएको होइन भने गल्ती गर्दा
आमेन भन्नुहोस् त। सुन चाहिँ टेबलमा राख्यो भने सुन्नु, माटोमा गाड्यो भने सुन्नु।
माटोमा गाड्यो भने मान्छेले
देख्दैन, तर टेबलमै बस्नुहोस्, बस्नु छ। हालेलुया। त्यसले गर्दाखेरि नि तपाईँ केही गरेर पापी भएको, पाप गरेर
पापी भएको।
आदमले पाप गर्दै जन्मिँदै पापी भएर जन्मिनु। अब ख्रीष्ट येशूले धार्मिकता पुरा गर्नुभयो।
ख्रीष्ट येशूमा नयाँ गरी जन्मिनेहरू सित्तैमा धर्मी भएको छ। आमेन। अब हामी धर्मी हुनुको लागि असल काम कारणले गर्दा असल काम गर्छौँ।
गर्दैनौँ, तर धर्मी भएको
आमेन।
यो चाहिँ उमा के भन्छ, तपाईँले हाफ प्यान्ट लगाएर नि आर्मीको क्याम्प बाहिर
परेड खेल्नु भने आर्मीले भात दिन्छ,
तलब दिन्छ? दिँदैन। तर तपाईँ आर्मी हो भनेदेखि परेड खेल्नै पर्छ, भित्र भात पनि पाउनुहुन्छ, तलब पनि पाउनुहुन्छ, ड्रेस पनि पाउनुहुन्छ। त्यतिखेर कारणले गर्दा हामी चाहिँ धर्मी भएको मान्छे हो, त्यही कारणले गर्दा हामी धर्मी काम गर्छौँ। असल कामको निम्ति ख्रीष्ट येशूमा सृष्टिएका उहाँको हातको कामहरू हौँ हामी। आमेन भन्नु त। अलरेडी नयाँ गरेर सृष्टि भएको व्यक्तिहरू हौँ हामी, धर्मी व्यक्तिहरू हौँ। त्यही कारणले गर्दाखेरि यो गीत पनि हामी के हो नि, एकदमै यो धार्मिकताको छातीमा अग्ला लाउनुको लागि चाहिँ गीतहरू पनि कन्सियसली, वचन पनि कन्सियसली सुन्नुपर्छ, एकदमै होसियार गरेर राम्ररी सुन्नुहोस्। तपाईँ आफ्नै बेहोरामा चाहिँ पापी नै हो, तर क्रिस्टको धार्मिकता तपाईँलाई दिएको कारणले गर्दाखेरि तपाईँ धर्मी हुनुभएको छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि दुईटा गीत गाउँछ क्या हाम्रो चाहिँ, म छु मैलो कटकटेको भन्ने एउटा गीत छ, अर्को चाहिँ उहाँको रगतले धोई पखालेको पवित्र जाति। दुईटामा तपाईँ कुन हो? त्यो दुईटामा कुन हो तपाईँ? उहाँको रगतले धोई पखालेको पवित्र जाति हो कि कटकटेको मैले हो तपाईँ? भन्नुहोस् त। तपाईँमा नि धार्मिकता होइन, सिन कन्सियस भइरहेको छाती गएको पापी गीत पनि होइन। जहिले नि तहिले यो गस्पल, यो गीतहरू नराम्रो भनेको होइन, त्यो गस्पलको गीतहरू, हामी गस्पलको गीतहरू आराधनामा लगाइराखेको हुन्छ धेरैपल्ट। तर हामी विश्वासद्वारा धर्मी ठहराइएको परमेश्वर ख्रीष्ट येशूको खुद धार्मिकताले हामीलाई सिँगारेको व्यक्तिहरू। आमेन भन्नुहोस् त। यो अब यो के गर्नु, रातै बित्छ फेरि अब सबै सक्दाखेरि जस्तो लागेर म अलिक डराइरहेको छु। धार्मिकताको विषयमा तपाईँलाई मैले केही कुरा भन्नुपर्ने हुन्छ। विश्वासद्वारा तपाईँमा के भएको छ भन्नुहोस् त? कसरी धर्मी हुनु? तपाईँ कसरी पापी हुनुभयो? जन्मले भन्नुहोस् न। कसरी धर्मी हुनुभयो फेरि? जन्मले। कसरी अरे? जन्मैले। त्यही कारणले गर्दाखेरि पहिलो पत्रुस 1:23 हेर्नु पर्ने। पहिलो पत्रुस 1:23 हेर्नुहोस् त। पहिलो पत्रुस 1:23 अनि पहिलो यूहन्ना 3:9 हेर्नुहोस्। राम्ररी बुझ्नुभयो भने नि तपाईँ पुरा रूपमा सत्यले स्वतन्त्र गरेको सबभन्दा ठुलो स्वतन्त्रता हो। अनि जान्छ पढ्नुहोस् कसैले पहिलो पत्रुस 1:23। नयाँ नियममा छ त्यो पुरानो नियममा छ।
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा
विनाशी होइन तर अविनाशी वीर्यबाट
विनाशी होइन तर अविनाशी वीर्यबाट
तिमीहरू नयाँ गरी जन्मे।
तिमीहरू नयाँ गरी जन्मिएका छौ। आमेन भन्नुहोस् त, हालेलुया। अब यही जन्मले तपाईँ धर्मी हुनुभयो कसरी भन्दा पहिलो पत्रुस 3:9 पढ्नुहोस् त। पहिलो पत्रुस 3:9।
जो परमेश्वरबाट जन्मेको छ
जो परमेश्वरबाट जन्मिएको छ त्यसले पाप गर्दैन,
त्यसले पाप गर्दैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ
किनकि उहाँको स्वभाव त्यसमा रहन्छ,
औ त्यसले पाप गर्नै सक्दैन,
त्यसले पाप गर्नै सक्दैन, किनभने त्यो
किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ।
परमेश्वरबाट जन्मेको हुन्छ। त्यसो भनेदेखि पाप गर्नेहरू नयाँ गरी जन्मेको छैन त। यहाँ राम्रो सुन्नुहोस्, राम्ररी सुन्नुहोस् है। किन विश्वासीले नयाँ गरी जन्मेर पाप गर्छ भन्दै गर्दाखेरि चाहिँ धर्मी जन चाहिँ के द्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। उसले के विश्वास गर्नु पर्यो? म परमेश्वरबाट जन्मिएको हो, म पाप गर्नु सक्दिनँ। यो हामी संसारमा छौँ, अलिअलि चल्छ भन्ने विश्वास गरेकोले गर्दा चलेको हो। के भएको अरे भन्नुहोस् त? संसारमा छौँ, अलिअलि चल्छ भनेको चलेको रे। म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, अब हामी संसारमा छौँ तर संसारको होइन, हामी परमेश्वरबाट जन्मिएको हो। जसरी ख्रीष्ट वचन दियाधारी हुनुभयो त्यसरी नै परमेश्वरले हामीलाई पनि वचनद्वारा नै नयाँ गरी जन्मिनु भएको छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको स्वभाव हालिदिनु भएको छ। आमेन भन्नु त, हालेलुया। अब नयाँ गरी जन्मेको विश्वासीले स्वभाव अनुसार पाप गरेको होइन कि ह्याबिट अनुसार पाप गरेको। पहिलाको ह्याबिट नभएको मात्रै हो, त्यो ह्याबिट परिवर्तन गर्न सकिन्छ। आमेन, आमेन। हामीले स्वभाव अनुसार के गरेको होइन भन्नुहोस् त, पाप गरेको होइन। तपाईँको कसको स्वभाव छ? परमेश्वरको। पहिला स्वीकार गर्नुहोस्, तपाईँ धर्मी भनेर स्वीकार गर्नुहोस्। परमेश्वरको स्वभाव मसँग छ, म पाप गर्न सक्दिनँ भनेर भनेको भनेकै भनेको भनेकै तपाईँ भित्रको सुक्खा हाडलाई जीवन दिनुहोस् परमेश्वरको वचनद्वारा। हालेलुया। त्यो विश्वास गरिरहनु, हृदयमा त्यो विश्वास गरिराख्नुहोस्। अनि अर्को कुरा गर्नुहोस्, त्यो पनि प्रेम पनि तपाईँमा सिधैमा छन्। आशाले निराशा गराउँदैन, किनभने हामीलाई दिएको परमेश्वरको आत्माद्वारा उहाँले हामीमा परमेश्वरको प्रेम पनि के गर्नुभएको छ? खनाउनु भएको छ। त्यो पनि विश्वास गर्नुहोस्। म धर्मी हो भन्ने विश्वास गर्नुहोस्, मसँग प्रेम छ भन्ने विश्वास गर्नुहोस्। आमेन भन्नुहोस् त। ए म त रुखो छ, प्रेमै छैन, मलाई रिस उठ्छ भनेकोले गर्दा रिस उठेको रुखो भएको तपाईँले स्वीकार गर्नु सक्नुहोस्। विश्वास जब विश्वासद्वारा बोल्न सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनबाट त्यो सबै कुराहरू बग्न सुरु गर्छ धार्मिकताको छातीमा। त्यसले तपाईँको हृदयलाई जोगाउँछ। आमेन भन्नुहोस् त। अनि अर्को नम्बरमा चाहिँ कुनै पनि कुरा यस्तो कुरा छ तपाईँको जीवनमा जसले तपाईँलाई दोष दिन्छ, त्यो सबै कुरामा तपाईँले क्विकली रिपेन्ट गर्नुपर्छ, सरी भनेर अगाडि बढ्ने। आमेन भन्नुहोस् त। यदि कसैले तपाईँको हृदयमा चोट लगाउँछ भने क्षमा दिएर अगाडि बढ्ने, किनभने तपाईँ क्षमा दिनु भएन भने प्रेम बग्न सक्दैन। त्यो दुईटा प्रेमलाई रहिरहन दिनको लागि हतार हतार क्षमा गरेर उसले माग्नुभन्दा अगाडि दिइहाल्ने कुरा चाहिँ क्षमा हो। आमेन भन्नुहोस् त। उसले माग्नुभन्दा अगाडि नै दिइहाल्नु, जबरजस्ती दिने कुरा चाहिँ क्षमा हो। हालेलुया।
सरी भन् सरी भन् भन्ने कुरा होइन, आफ्नो तर्फबाट क्षमा दिन अगाडि बढ्ने।
आमेन। सरी भन्नु भने सरी भन्नु। त्यसले के गर्छ? तपाईँको हृदयलाई जोगाउँछ, तपाईँको हृदयको छातीपाता निर्माण हुन्छ। म फेरि पनि भन्न चाहन्छु, अब यो के भने आजको साँझमा म तपाईँलाई यही कुरा किन दिन चाहेको भन्ने गर्दाखेरि यो कुराले तपाईँको जीवनमा लामो समय के गर्नेछ भन्नुहोस् त? सहायता गर्नेछ, अन्तिमसम्म सहायता गर्नेछ। धार्मिकताको के अरे भन्नुहोस् त? छातीपाता। एकदमै इम्पोर्टेन्ट कुरा हो।
छातीमा यो हृदयमा विश्वास
गरिराख्नुहोस्, तपाईँ चाहिँ धार्मिक व्यक्ति हो। आमेन। हृदयमा विश्वास गरिराख्नुहोस्, तपाईँमा प्रेम छ, प्रेम छ, प्रेम छ। यो दुइटै कुरा विश्वास छ। विश्वासीको जीवनमा नि बल गरेर केही आउँदैन, सबै कुरा विश्वासद्वारा आउँछ। आमेन भन्नुहोस् त। विश्वासद्वारा। तपाईँसँग प्रेम भएको कुरा पनि विश्वास गर्नुभयो, मागेर प्रभु मलाई प्रेम दिनुहोस्, जिन्दगीमा आउनेवाला छैन। तपाईँले धन्यवाद दिनुहोस्, धन्यवाद प्रभु, पवित्र आत्मा दिँदै तपाईँले मेरो हृदयमा प्रेम हालिदिनु भएको छ, म प्रेमले ड्याम्मै भरिएको छु। आमेन भन्नुहोस् त। जसरी किर्ना रगतले ड्याम्मै भएको छ त्यसरी नै म प्रेमले ड्याम्मै भएको छु। हालेलुया। त्यस्तो प्रेम म भित्र छ भनेर विश्वास गर्नुहोस्, कल्पना गर्नुहोस्, सोच्नुहोस्। त्यो प्रेम आफै आफ तपाईँको जीवनबाट बगेर निस्किन्छ, जसले तपाईँको छातीलाई चाहिँ जगाइराख्छ। यो भागलाई कुनै पनि कुरा,
यो दुईटा कुरा भएको व्यक्तिको जीवनमा नि शैतानको अग्निबाण
जेसुकै जेसुकै एटम बम कुनै पनि कुरा भित्र पस्नै सक्दैन। आमेन भन्नुहोस् त। धार्मिकता र प्रेम, यो दुईटा कुरा नि, विश्वास र प्रेम, यो दुईटा कुरा भएको व्यक्तिहरूको जीवन। अर्को महत्त्वपूर्ण कुरा के भन्दैछ भन्दाखेरि
गस्पल अफ पिस, के को सुसमाचार अरे? मिलापको सुसमाचार भन्छ। पिस भनेको मिलापको
तयारीको सुसमाचारको जुत्ता।
यो जुत्ता कहाँ लगाइन्छ?
टाउकोमा कि खुट्टामा भन्नुहोस् त? खुट्टामा लगाइन्छ। खुट्टाले केलाई जनाउँछ?
गन्तव्यलाई जनाउँछ। केलाई जनाउँछ?
जनाउँछ अरे गन्तव्यलाई जनाउँछ, यात्रालाई जनाउँछ। जुन मण्डलीमा यदि हामी पनि कतिपल्ट यो सुसमाचारको कुरामा कमी हुँदा गर्दाखेरि नि गन्तव्य बिर्सेको जस्तो। आजको मण्डली के भएको छ भन्दाखेरि यो सबै कुरा राम्रो हो, जागृति सभा गर्नुपर्छ होइन, विभिन्न किसिमको स्कुलहरू गर्नुपर्छ, हामी पनि गरिराखेका छौँ। तर हामीले यो सुसमाचारलाई बिर्स्यो भने नि मण्डली जाएको त्यही हो। आफै जागृत हुने, फेरि अर्कोपल्ट आफै त्यही मान्छे, फेरि पनि त्यही मान्छे। तर यहाँ के छ भन्दाखेरि नि
तपाईँले एलिसाको उमा कथामा तपाईँले हेर्नु
भने चाहिँ नयाँ भाँडो, रित्तो भाँडोहरूमा चाहिँ तेल बढेको बढेको, जब रित्तो भाँडो सक्यो तेल आउनु पनि बन्द भयो। जब हाम्रोमा मण्डलीहरूमा नि नयाँ विश्वासीहरू आउनु छोड्छ नि, त्यो जागृतिको तेल पनि रोकिँदो रहेछ। त्यही कारणले गर्दाखेरि यदि जागृति हामी चाहन्छौँ भनेदेखि नि सुसमाचारलाई कहिले पनि तयारी, एकदमै तयारी। आमेन भन्नुहोस् त। जता पाए त्यतै बोल्नुपर्छ भन्ने छैन, तर हामी तयारी हुनुपर्छ। जहाँनिर मौका हुन्छ त्यहाँनिर हामी सुसमाचार बोल्नुपर्छ। हामी त्यसैको लागि जिउँछौँ। आमेन भन्नुहोस् त। हामी आराधनै मात्रै गर्ने हो भने त
हामी स्वर्गमा झन् राम्रो हुन्छ, बेलामा
ज्यादा हुन्छ माथि। जागृति अरू केही शिक्षा पर्दैन, येशूले नै सिकाउँछ तपाईँलाई। सेमिनार खतरा हुन्छ स्वर्गमा।
तर हाम्रो
सेमिनार होस्, हाम्रो स्कुल होस्, हाम्रो जागृति
सभा होस्, सबैको केन्द्रमा चाहिँ सबैले चाहिँ के गराउनु
पर्छ भन्दाखेरि सुसमाचारको जुत्ता लगाएर पठाउनुपर्छ। आमेन भन्नुहोस् त। हामी पृथ्वीमा रहन्जेलसम्म येशूको विषयमा सुनाउनु छोड्नु हुँदैन। आमेन। आज मान्छेलाई हामी यसै कुरामा हामीले सुसमाचार सुनाउनु छोडेको थियौँ नि, संसारले हामीलाई पर्सिक्युसन बन्द गरिदिन्छ। किनभने उद्देश्य मऱ्यो, यो मरेको मण्डली हो नि त त्यो। उद्देश्य बिनालाई मरेकोलाई फेरि कसैले मार्नु चाहन्छ? मरिसकेको छ, फेरि किन मार्नु त्यसलाई, लगेर गाड्छ। त्यसले गर्दाखेरि सुसमाचार सुनाउने मण्डली जिउँदो मण्डली हो। यही मण्डलीलाई पर्सिक्युसन हुन्छ, यही मण्डलीले रिवार्ड पनि पाउँछ। आमेन। तर हाम्रो सुसमाचार चाहिँ शान्तिको सुसमाचार, अनि अर्काको धर्मको विषयमा कोटाएर कुटाइ खाने बेला नगर्नुहोस्। हामी शान्तिको सुसमाचार सुनाउँछौँ। आमेन भन्नु त। हामी ख्रीष्टको सुसमाचार सुनाउँछौँ। हामी येशू प्रचार गर्नुको लागि आएको हो। हामी तेरो धर्म यस्तो, तेरो धर्म उस्तो भनेर प्रचार गरेर धेरैले चाहिँ कुटाइ खाए भन्छ कि, तर बुझ्दिनँ कोही कुटाइ खराब।
येशूको नाममा
म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी हाम्रो कुरा बोल्नुको लागि यो संसारमा छौँ। आमेन। हामी येशू प्रचार गर्नुको लागि यो संसारमा छौँ। अर्काको कुरा भनेर मान्छेले जीवन पाउँदैन। येशू बरु केही आएन भने येशूले प्रेम गर्नुहुन्छ भनेर 50 पल्ट भनेर आउनुहोस्, त्यसैले जीवन दिन्छ बरु। आमेन भन्नुहोस् त। येशूले मुक्ति दिनुहुन्छ, येशूले प्रेम गर्नुहुन्छ, येशूले चङ्गाई गर्नुहुन्छ भन्नुहोस्। केही आएन भने त्यति त आउँदैन, लडेर जानुहोस् भनिराख्नुहोस्, स्पिड भागेर आउँछ नि त। किन त्यसले काम गर्छै गर्छ।
आमेन भन्नुहोस् त। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, सुसमाचारको जुत्ता लगाउनु भनेको छ।
अनि जुत्ता त्यतिखेरको रोमी सेनाले माथिसम्मको जुत्ता लाउँथ्यो। आज भोलि गएर चप्पल मात्रै लाग्छ, सुसमाचारको चप्पल। त्यो जुत्ता त लडेर मर्दाखेरि खुट्टामै हुन्थ्यो नि सेनाको, होइन? हाम्रो त अलिकति हिलो लाग्यो भने खुट्टा मात्रै हुन्छ, जुत्ता चप्पल त अलिकति केही भयो भने बहाना, आमा यस्तो भएन उस्तो भएन, सुसमाचार आमा हाम्रो त हुँदैन
है सुसमाचार। यहाँ मान्छेले सुसमाचार सुनाएको छ पहिलो शताब्दीको मण्डलीले।
पुरा घाँटी गइन्छ हामी यस्तो खालको जब मण्डलीमा प्रचार गर्ने मान्छे आउँछ, खालि मण्डलीभित्र होइन,
देशमा जागृति आउँछ प्रियहरू। हालेलुया। हाम्रो राष्ट्रमा जागृति आउँछ। अनि
म यो कुरा हरेक पल्ट चाहिँ त्यही अनुहार होइन, हरेक
पल्ट नयाँ अनुहार, हरेक पल्ट नयाँ अनुहार अब मण्डलीमा आउने समयमा आइपुगेको छ, किनभने अब मण्डली सुसमाचारमा खडा हुँदैछ। आमेन भन्नुहोस् त। हालेलुया।
स्कुल अफ डेलिभरेन्समा आउनु भएको छ, डेलिभरी कसलाई गर्ने? विश्वासीलाई गर्दै बस्ने होइन।
संसारमा जानुहोस्, संसारको मान्छेलाई डेलिभरेन्स गर्नुहोस् र मण्डलीमा लिएर आउनुहोस्, त्यो उनीहरूको लागि सुसमाचार हुनेछ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु प्रिय, जहिले पनि हामी तयारी हुनुपर्छ।
मौका पऱ्यो कि
यहाँ मेरो सिधा कुरा छ, कसैले भन्छ नि हामीले कसैलाई
जबरजस्ती हामीले के गर्दैन, धर्म परिवर्तन गराउँदैन। आमेन भन्नुहोस् त। कसैलाई जबरजस्ती धर्म परिवर्तन गराउनु हुँदैन पनि, सक्दैन पनि। धर्म भनेको जबरजस्ती हुन्छ? हुँदैन।
अनि हामीले वास्तवमा धर्म प्रचार
गरेको होइन, जीवन प्रचार गर्छ, हामी यीशु प्रचार गर्छौँ। आमेन भन्नुहोस् त। हालेलुया। हामी सुसमाचार प्रचार गर्छौँ, धर्म होइन। हामी धर्म प्रचार गर पनि भनेको छैन, हामी सुसमाचार प्रचार गर्ने व्यक्ति हो। हामी शान्तिको प्रचार गर्ने हो, मेलमिलापको कुरा गर्ने हो, जो परमेश्वरसँग अलग भएको छ। यो चाहिँ तपाईँको खुट्टामा हुनु पर्यो। भन्नु पर्यो चाहिँ डेस्टिनी, अन्तिममा तपाईँले जे गर्नुहोस्, ट्रेनिङ चलाउनुहोस् कि सेमिनार गर्नुहोस् कि जेसुकै गर्नुहोस्, लास्टमा डेस्टिनी चाहिँ तपाईँले सुसमाचारको लागि मान्छेहरू तयार गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ याद राख्नुपर्ने जरुरी हुन्छ प्रियहरू। आमेन। एक सेमिनार गर्यो, अर्को सेमिनार गर्यो, मान्छेहरू हरेक कुराको कन्क्लुजन यो पृथ्वीमा भइज तिमीले येशूको विषयमा सुनाउनु नछोडा अनि येशूलाई प्रकट गर्नु नछोडा।
मिलापको सुसमाचारको जुत्ता, त्यसले चाहिँ जहिले पनि डेस्टिनी
यात्रा, तपाईँले हामी त एउटा यात्रा तय गर्ने व्यक्तिहरू हो नि त, यात्रा तय गर्दैछौँ, सुसमाचारको यात्रा पनि हामीले तय गर्न जरुरी छ। अर्को नम्बरमा shield of faith.
Shield of faith
भन्नुको मतलब चाहिँ विश्वासको ढाल। अब यहाँ आउँदैछ, यहाँ सुन्नुहोस्, यहाँ बुझ्नुपर्ने कुरा के छ भने
अलरेडी विश्वास र
प्रेमको छातीपाता भन्दैछ, भित्र छातीमा छातीपाता लगाएको छ, फेरि अर्कोपल्ट विश्वासको ढाल भन्दैछ। राम्ररी सुन्नुहोस् है,
जे विश्वास, जुन
विश्वास तपाईँको हृदयमा छ, त्यसले त्यो तपाईँको के हो?
छातीपाता। जुन विश्वास तपाईँ
बोल्नुहुन्छ त्यो ढाल।
राम्ररी सुन्नुहोस् है,
जुन विश्वास तपाईँले हृदयमा गर्नुहुन्छ त्यो छातीपाता हो। जुन विश्वास तपाईँले बोल्नु सुरु गर्नुहुन्छ तब त्यो के हुन्छ भन्नुहोस् त? ढाल हुन्छ। जसले के भन्छ बाइबलमा, विश्वासको ढाल हुन्छ, जसले चाहिँ शैतानको
अग्निबाणहरूलाई के गर्न सक्छ अरे? रोक्न सक्छ। उदाहरण शैतानको
अग्निबाण के हो? विभिन्न किसिमको अग्निबाण, गरिबी पनि एउटा शैतानको अग्निबाण हो। जब तपाईँले गरिबीले तपाईँलाई हिर्काउन थाल्छ, तपाईँले उन्नति बोल्नु सुरु गर्नुपर्छ। आमेन भन्नुहोस् त। तपाईँसँग केही छैन, म ख्रीष्टमा धनी भएको छु भन्नुपर्छ। आमेन भन्नुहोस् त। जब कहीँ पनि तपाईँले आउने बाटो तपाईँले देख्नुहुन्न, मेरो परमेश्वरले उहाँको महिमाको सम्पत्ति अनुसार मेरो सबै खाँचोगारोहरू
पुरा गर्नुहुन्छ भनेर बोल्नु सुरु गर्नुहोस्, त्यो ढाल हुनेछ अनि तपाईँलाई गरिबीको बाणले तपाईँलाई लडाउने छैन।
जब तपाईँको जीवनमा अशान्ति आउँछ, तपाईँले शान्तिलाई रिलिज गर्नुपर्छ, बोल्नुपर्छ। तपाईँको घरमा झगडा भयो, अशान्ति भयो भने नि त्यो बेला बेलामा हुन्छ, हरेक घरमा त्यो हुनसक्छ होइन। कोही बेला बुढीले अशान्ति ल्याउँछ, कोही बेला बुढाले अशान्ति, कोही बेला छोराछोरीले अशान्ति घर सबैले हुन्छ नि। त्यस्तो मेरो परिवारमा भयो भने चाहिँ म चाहिँ शान्ति रिलिज गर्छु। I speak peace upon my family, I release peace, I speak peace भन्नु थाल्नुहोस् त, अशान्ति एकैछिन हराउँछ। आमेन भन्नुहोस् त, हालेलुया। जब तपाईँको जीवनमा रोग आउँछ नि, तपाईँले
चङ्गाइको विश्वासद्वारा
चङ्गाइको वचन बोल्नु सुरु गर्नुपर्छ। उहाँले खानुभएको कोर्राको चोटमा के भएको छु म? निको भएको छु। जब उनलाई टेम्पटेसन आउँछ नि, विभिन्न किसिमको पाप गर्ने टेम्पटेसन आउँछ,
तपाईँले भन्नुपर्छ म परमेश्वरबाट जन्मेको हो, परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन, किनभने यसमा परमेश्वरको स्वभाव हुन्छ भनेर तपाईँले भन्नुपर्छ। त्यो नबोलेको कारणले गर्दा तपाईँलाई दुश्मनले लडाउँदैछ।
टेम्पटेसन आउँछ, बोल्नुपर्छ। तपाईँलाई साह्रो पर्दैछ नि, कुनै पनि व्यक्ति कुनै पनि कुरामा तपाईँलाई टेम्पटेसन आयो भने
You have to speak.
ताने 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 भनेर जाने होइन, you have to speak it. तपाईँले बोल्नुपर्छ। हालेलुया। कुनै केको मटेङ्ग्राले कुनै केमा राखेर कान्छीलाई तान होला, बट स्लोली स्लोली भन्छ नि गीतमा पनि, त्यस्तो स्लोली स्लोली तान्यो भने
तपाईँले बोल्नुपर्छ। You have to speak and resist it.
Hallelujah. त्यो ढाल बिनाको विश्वासीलाई
पुक्लो पुक्लो ढाल्छ। किन? यो दुई दुईवटा कुरा चाहियो। अब यहाँ ढाल छँदैछ,
यहाँ बाहिर ढाल छ, यहाँ छाती पाता छ। ढाल भयो भएको त किन छाती पाता चाहियो भन्नुहुन्छ होला। तर कतिजना व्यक्तिहरू नि त्यो तपाईँको छाती पाता र ढालको बिचमा तपाईँले राखेको मानिसहरू हुन्छ, जसले भित्रैबाट तपाईँको छाती रोक्न सक्छ। त्यसले गर्दा भित्रको छाती पाता पनि चाहिन्छ। तपाईँको विश्वासको प्रोटेक्सनमा धेरैजना मान्छे हुर्केको हुन्छ। तपाईँको विश्वास एउटा सुन्नुहोस् है, एउटा जब एनोइन्टिङ आउँछ नि, एनोइन्टिङ भनेको चाहिँ एउटा कभरिङ हो, एनोइन्टिङ भनेको छाता हो, जसको कारणले गर्दा एकजना व्यक्ति एनोइन्टिङमा उठेको छ भने
थुप्रोजना मान्छे त्यो एनोइन्टिङ भित्र, त्यो विश्वासभित्र चाहिँ के पाएको हुन्छ?
भन्नुहोस् त, त्यसले पनाह पाएको हुन्छ, त्यसले आश्रय पाएको हुन्छ। अनि त्यहाँभित्रै बस्छ नि, अब ढाल
ढालको, उसको ढालको बिचमा बसेर उता हानिदिनु सक्छ।
छाती पाता छैन भने त गयो। तपाईँलाई सबैभन्दा हृदय कतिखेर दुख्छ भन्नुहोस् त? टाढोकोले मन दुखाउँदा कि नजिककोले मन दुखाउँदा? नजिककोले।
त्यसपछि त्यो बिचमा बसेको
यो बिचको ग्यापमा बसेको मान्छेले चाहिँ बेला बेलामा सुध्रिएर हुन्छ नि त, वाक वाक दियो भने तपाईँको गयो। त्यही कारणले गर्दाखेरि नि नजिकको मान्छेलाई क्षमा दिन सक्ने, प्रेम गर्न सक्ने क्षमता तपाईँको हृदयमा सधैँभरि भइरह्यो भने मात्रै तपाईँ सुरक्षित हुन्छ।
नजिकभन्दा
आमेन भन्नुहोस् त, हालेलुया। होइन, टाढोको मान्छेले त फुलले हान्यो, ए ढुङ्गाले हान्यो भने केही जस्तो हुँदैन, नजिककोले चाहिँ फुलले हान्यो भने दुख्छ। त्यसले गर्दा छाती पातो होला, छाती पातो के को दुख्छ? आमेन भन्नुहोस् त, हालेलुया, हालेलुया। धेरैजना व्यक्तिहरू हैरान भएको कारण चाहिँ त्यो छ, नजिकको नजिकको मान्छे उसैले प्रार्थना गरेर हुर्काएर नजिक हृदयमा राखेको मान्छेले ट्वाक्क हान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै हृदयको छेउमा राख्नुहोस्, तर छाती पातादेखि भित्र चाहिँ नराख्नु होला। छाती पातादेखि भित्र राख्यो भने तपाईँको मुटु गयो।
सिल्ड अफ फेथ भनेको त्यो विश्वासको ढाल बोल्नुपर्छ।
आमेन भन्नुहोस् त। हामी विश्वास गर्छौँ अनि बोल्छौँ भन्नेकै आत्मा हामीसँग भएको कारणले गर्दा हामी पनि विश्वास गर्छौँ र बोल्छौँ भन्छ दोस्रो कोरिन्थी 4:13। त्यसले गर्दा जुन विश्वास बोलिन्छ त्यो चाहिँ सिल्ड हुन्छ तपाईँको लागि। अब के हुन्छ अरे, त्यो भनेको ढाल हुन्छ तपाईँको लागि। आमेन भन्नु त। अनि जताबाट अग्निबाण आयो त्यतै बोल्ने हो,
फेरि सिल्ड त्यतै फर्काउने हो, यताबाट तिर आयो यता फर्काउने हो, यताबाट के को तिर आयो? अभावको तिर आउँछ, निराशाको तिर आउँछ, विभिन्न किसिमको
परीक्षाको तिरहरू आउँछ, रोग र कष्टको तिर आउँछ। त्यही वचन, विश्वासको वचन त्यतैतिर फर्काएर बोल्नुपर्छ, तब त्यो अग्निबाण खतम भएर जान्छ। आमेन भन्नुहोस् त। सही ठाउँमा बोल्नु नजानेर बेसै ठाउँमा बेढङ्गको बोलेर विश्वासीले दुःख पाएको छ। सही ठाउँमा सही कुरा बोल्नु विश्वासीले सिकेको दिन उसले विश्वासको ढाल उठाउन सिक्छ। आमेन भन्नुहोस् त। जसलाई हामी विश्वासको ढाल भन्छौँ, छिटो छिटो गर्न सक्दैछौँ। अनि अर्को नम्बरमा हेलमेट अफ साल्भेसन।
के भन्छ? हेलमेट अफ
साल्भेसन
भन्नु मतलब यहाँ टाउकोमा भने
विभिन्न किसिमको विचार मनमा पनि दुष्टले आक्रमण गर्न सक्दो रहेछ। इभन संसारमा भएको तन्त्र मन्त्र गर्नेले पनि कतिजनाले नि मान्छेको मनको कुरा भनिदिन सक्छ। किनभने किन त्यो भन्छ भन्दाखेरि मनमा पनि उसले आक्रमण गर्न सक्छ।
त्यसले गर्दाखेरि
आशाको टोपी लगाऊ। आमेन भन्नुहोस् त। जो मान्छेको यो टोपी टाउकोमा नि आशाको टोपी छ नि, त्यसको मात्रै मनको कुरा शैतानले जान्दैन। आमेन भन्नुहोस् त। आशा, किनभने उसको ल्याङ्ग्वेज हुन्छ, निराशाको ल्याङ्ग्वेज हुन्छ।
निराशाको के हुन्छ अरे?
उसले ल्याङ्ग्वेज बोल्छ, यो मनमा विभिन्न कुरा ल्याउँछ, परिस्थिति देखाउँछ, अनि तपाईँलाई के हुन्छ, निराशा ल्याउनु खोज्छ। अनि बाइबल भन्छ मुक्तिको आशाको टोपी।
मुक्तिको टोप पनि भन्छ, मुक्तिको आशाको टोप। त्यसैले नीति 5:8 मा,
5:8
मुक्तिको आशाको टोपी भन्नु मतलब
तपाईँले नि मुक्ति भन्नु मतलब मुक्तिको कतिवटा उ छ भन्नुहोस् त?
तीनवटा क्षेत्र छ। पहिला जब
हामी येशूलाई ग्रहण गर्यौँ, हाम्रो आत्माको मुक्ति भइसक्यो, हामी आत्मामा नयाँ भइसक्यौँ। अब अहिले हाम्रो मुक्ति हुँदैछ प्राणको क्षेत्रमा। आमेन भन्नुहोस् त। हाम्रो बेहोरा अहिले नै येशू जस्तो भइगएको छैन।
हामी दिन प्रतिदिन यसो जस्तै हुँदैछौँ। आमेन भन्नु त। हाम्रो बेहोरा सप्रिरहेको छैन, यहाँ मात्रै आमेन हालेलुया। घरमा गएपछि के हो के हो होइन, के के छ यहाँनिर। त्यो कुरा चाहिँ हामी दिन प्रतिदिन हामी परिवर्तन हुँदै जाँदैछौँ। आमेन भन्नु त। यो प्राणको क्षेत्रमा मुक्ति हुँदैछ। अनि अर्को अन्तिममा जब प्रभु आउनुहुन्छ नि, पूर्ण मुक्ति, हाम्रो आत्मा, प्राण, शरीर, यो तिनवटा क्षेत्रको मुक्ति हुनेछ। आमेन भन्नु त। त्यो आशा, एक दिन हामी शरीरमा रोग पनि केही लाग्नेवाला छैन। हालेलुया। हामी कहिले निराश हुनुपर्ने छैन, हामी कहिले दुर्बल हुनुपर्ने छैन, किनभने हामी येशू जस्तै हुनेछौँ। त्यो मुक्तिको आशा चाहिँ दिइराख्नुपर्छ मण्डलीलाई। आमेन भन्नुहोस् त। आमेन। हामी त्यो आशाको लागि हामी जिउँछौँ। जब उहाँ आउनुहुन्छ हामी पनि उहाँ जस्तै हुनेछौँ। सधैँभरि सधैँभरि यो कुरा चाहिँ आफूले, यो अर्काले भनिरहनु भएन, आफैले भन्नुपर्छ, आफूले आफूले। आमेन। धेरैजना मान्छेहरू नि अर्कालाई प्रचार गर्छ, आफूलाई गर्दै गर्दैन। तर म तपाईँलाई भन्न चाहन्छु, कसैलाई प्रचार गर्नु पाउनु भएन भने नि, अहिले भएको जति पनि लेखेको छ, नोट्स लानुहोस्, नोट बनाउनुहोस्, ऐनाको अगाडि उभिनुहोस् अनि भन्नुहोस्, मुक्तिको आशाको टोपी, विश्वासको ढाल। हालेलुया भन्नुहोस्। अगमबानी पनि अर्कालाई नगर्नुहोस्, आफैलाई गर्नुहोस्। तपाईँको निराशामाथि अगमबानी, तपाईँको अभावमाथि अगमबानी गर्नुहोस्, तपाईँको रोगमाथि अगमबानी गर्नुहोस्, तपाईँको परिस्थितिमाथि अगमबानी गर्नुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि अर्को नम्बरमा नि यो छिटो छिटो भएर सोर्ड अफ the spirit भन्छ, आत्माको तरवार। के को तरवार अरे भन्नुहोस् त? आत्माको तरवार। त्यही कारणले गर्दाखेरि यो तरवार चाहिँ आत्माबाट, परमेश्वरको वचनलाई चाहिँ आत्माले पक्रेर बोल्नुपर्छ। धेरैजनाले चाहिँ आत्माको तरवार भन्ने बुझ्दैन, माइन्डको तरवार भन्ने बुझ्छ। के को तरवार अरे? माइन्डको। यहाँबाट बोलिराखेको हुन्छ अनि हुँदै हुँदैन। यो आत्माले पक्र्यो भने मात्रै शक्तिशाली हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। पवित्र आत्माको तर आत्मा भन्नाले पवित्र आत्मा बुझिन्छ, आत्मा भन्नाले तपाईँको आत्मा बुझ्छ, आत्मा भन्नाले स्वर्गदूत पनि बुझ्छ। धेरैपल्ट हाम्रो स्वर्गदूतहरू हुन्छ भन्छ, हरेक कुरा हुन्छ भन्छ, मान्छे लडेर विश्वासी मर्छ। त्यो स्वर्गदूतले के हेरे हेरे लडेको हेऱ्यो, किन चाहिँ त्यसो हुँदो रहेछ भने नि, हामीले जबसम्म वचन दिँदैनौँ नि तबसम्म त्यो स्वर्गदूत पनि तरवारविहीन हुन्छ क्या। स्वर्गदूत पनि के हुन्छ? तरवारविहीन हुन्छ। तपाईँको लागि लडाइँ नै गर्न सक्दैन, किनभने तपाईँ तरवार दिँदैन, बरु दुनियाँभरिको कुरा काटेर बस्छ। अर्काको भएको नभएको यो अरे त्यो अरे उसो अरे भनेरै जिन्दगी उसले पैसा दिएर बोल्नु लगाएको छ, वचन बोल्नु छैन। जब हामी वचन बोल्नु सक्छौँ, घोषणा गर्न सुरु गर्छौँ, वचन बोल्नु सुरु गर्छौँ, तपाईँको स्वर्गदूतहरू त्यतिखेर एक्टिभ हुन्छ, तपाईँको आत्मा त्यतिखेर एक्टिभ हुन्छ, पवित्र आत्मा त्यतिखेर एक्टिभ हुन्छ। आमेन। यो तिनवटै आत्मा एक भएर काम गर्यो भने के हुन्छ होला? हालेलुया। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। पहिलो नम्बरमा परमेश्वरको वचन हृदयमा ल्याउनुहोस्, आत्मामा ल्याउनुहोस् अनि बोल्नु सुरु गर्नुहोस्। यो चाहिँ तपाईँले ल्याउ भनेको कुरा क्या, त्यसलाई पक्रिनु अनि बोल्नु सुरु गर्नु। ल्याउ भनेको आत्मामा लगाउनु, अब स्पिरिटसम्म पुग्न दिनु हो। अनि त्यो चाहिँ मननद्वारा मात्रै बस्छ। तपाईँले त्यसलाई चोबाउनु पर्यो, भित्र लाउनु पर्यो। जब तपाईँले बोल्नुहुन्छ त्यसले अद्भुत र शक्तिशाली काम गर्छ। म छिटो छिटो अगाडि बढ्नुहुन्छ। अनि अर्को नम्बरमा तपाईँले हेर्नु पर्यो भनेदेखि अन्तिममा 18मा तपाईँले हेर्नुभयो भने के लेख्छ भन्दाखेरि चाहिँ सबै बिन्ती नम्र निवेदन, 18 पढ्नुहोस्, 18 त्यो कुरालाई गरेर म अन्त्यमा कन्क्लुजन गर्न चाहन्छु।
सारा प्रार्थना र
सारा प्रार्थना र निवेदन साथ
निवेदन साथ सब समय पवित्र आत्मामा
सब समय पवित्र आत्मामा प्रार्थना गर।
प्रार्थना गर।
कहिले प्रार्थना गर अरे? सब समय। केमा प्रार्थना गर? केमा प्रार्थना गर? पवित्र आत्मा। पवित्र आत्मामा प्रार्थना गर्नु भने के हो? हामी पहिलो कोरिन्थी 14:14 र 15 पढौँ। पवित्र आत्मामा प्रार्थना गर्नु भनेको के हो? म त्यो छिट्टो गरेर अन्त्य गर्न चाहन्छु, किनभने समय कुदै कुदेकै छ। पहिलो,
किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा
किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ,
मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ।
मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अनि पढ्नुहोस् 14-15 सम्म।
अब मैले के गर्ने त?
अब मैले के गर्ने त?
म आत्माले प्रार्थना गर्नेछु
म आत्माले प्रार्थना गर्नेछु भनेको चाहिँ अन्य भाषामा प्रार्थना गर्नेछु,
र दिमागले पनि प्रार्थना गर्नेछु।
दिमागले पनि प्रार्थना गर्नेछु,
आत्माले स्तुति गर्नेछु
आत्माले स्तुति गर्नेछु,
र दिमागले पनि स्तुति गर्नेछु।
दिमागले पनि के गर्नेछु अरे? स्तुति गर्नेछु। भन्नुको मतलब चाहिँ स्पिरिचुअल वारफेयर प्रेरितहरूको समय मात्रै थियो कि अहिले पनि छ होला भन्नुहोस् त? छ कि छैन होला अहिले? छ। आत्मामा प्रार्थना गर्नु किन भन्यो? राम्रो सुन्नुहोस् है। आत्मामा प्रार्थना किन? सबै सन्तहरूको निम्ति भनेछ, सबै विश्वासीको निम्ति आत्मामा प्रार्थना किन गर्नु भन्यो भने नि, राम्रो सुन्नुहोस्। अब यहाँ टाउकोमा टोपी छ, छातीमा छातीमाला छ, खुट्टामा जुत्ता छ, छ नि होइन? विश्वासको ढाल छ, पछाडि केही छ? केही छ? छैन, भङ्गै छ। अब पछाडिबाट हान्यो भने त सक्यो त होइन। पछाडिको भाग भनेको के हो भन्दाखेरि हामीले थाहा नपाएको, नदेखेको हाम्रो कमजोरी हुनसक्छ, हाम्रो विकनेसेसहरू हुनसक्छ। हामी भयङ्कर हौँ भन्ने मान्छेको पनि कमजोरी पछाडि हुन्छ, किनभने हामी विश्वासद्वारा अनुग्रहले धर्मी भएको हो, कामले पर्फेक्ट भएर धर्मी भएको होइन। हामीमा कमजोरीहरू छ थुप्रै। आमेन भन्नुहोस् त, हालेलुया। त्यो लुगा धार्मिकताको वस्त्र आफूले किनेर लगाएको होइन, प्रभुको लगाएको त हो हामीले। त्यही कारणले गर्दा यहाँनिर सुन्नुहोस् है, राम्रो महत्त्वपूर्ण कुरा के छ भने हाम्रो कमजोरी छ। अब यहाँ के भएको छ भन्ने गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ त्यतिखेरको यो योद्धाहरू चाहिँ एक अर्कासँग पङ्क्ति युद्ध गर्थे। के कस्तो युद्ध गर्थे अरे? पङ्क्ति युद्ध गर्थे। एकले अर्काको पछाडिको भागलाई के गर्थे? सुरक्षा गर्थे। तर अहिले चाहिँ के भएको छ भन्ने गर्दाखेरि चाहिँ हामी प्रभुको छोराछोरीहरू चर्चभित्र अनि हामी चर्च बाहिर चाहिँ हामी प्रभुको दासहरू एकले अर्काको पछाडिको भाग कमी कमजोरी ढाकछोप गर्नुपर्नेमा त्यो तरवार चाहिँ शैतानको विरुद्धमा हामी प्रयोग गर्दैनौँ। कसको विरुद्धमा प्रयोग गर्छौँ? साथीको विरुद्धमा। ल त्यो तरवार, यो तरवार अनुसार यो गल्ती हो भन्यो, अनि मान्छेको छेउमा कुरा गर्दै हिँड्यो। अनि मैदानमा के भएको छ भन्दाखेरि आफ्नै साथीको तरवार, शैतानले होइन, आफ्नै साथीको तरवारले हिर्काएर लडाएको योद्धाहरू चाहिँ आजभोलि मैदानमा पनि छ। अनि उसले आज लडायो उसको साथी, अनि भोलि ऊ पनि उसले पनि खान्छ फेरि, किनभने उसको ब्याग गइगयो नि त, पछाडि ढाक्नु पर्यो। बाइबलले भन्छ प्रेमले असङ्ख्य पापहरू के गर्छ? ढाक्छ गर्छ। किन अन्य भाषामा प्रार्थना गर्नु सबै सन्तहरूको लागि भनेपछि उदाहरणको लागि मलाई हाम्रो पास्टर बाबुसँग साह्रै रिस उठेको छ, पास्टर अनिलसँग मलाई साह्रै झोक चल्यो भने मलाई प्रार्थना गर्नु मन लाग्छ? प्रभु आशिष दिनुहोस्, उन्नति गर्नुहोस् भन्नु साह्रो पर्छ होला। झोक चलेको बेलामा, झोकमा अहिले चलेको छैन होइन, झोक चलेको बेलामा। तर सब हामी प्रार्थना अन्य भाषामा प्रार्थना गर्न सुरु गर्छौँ, के गर्नु आफूलाई थाहा हुन्छ? थाहा हुँदैन। हो, त्यतिखेर चाहिँ हामी मैले जानी अन्जानमा पास्टर अनिलको लागि प्रार्थना गर्दै गरेको हुन्छ। हालेलुया। पास्टर मार्कको लागि प्रार्थना गर्दै गरेको हुन्छौँ, किनभने नि अन्य भाषा बोल्दैछ, उहाँको दिमाग चाहिँ अब रिस उठेको मान्छेको धेरै आउँछ नि त्यो दिमागमा, होइन? रिस उठेको मान्छे आउँछ आउँदैन दिमागमा हुनुहोस् त, बुढासँग झोक चलेको छ त्यतिखेर बुढाइ सम्झेर रिस उठ्यो। जससँग बेसी रिस उठेको छ त्यसकै बेसी दिमागमा आउँछ, अनि त्यो दिमागमा सम्झेको छ, अन्य भाषा बोलेको छ भने नि तपाईँले अन्य भाषामा उसलाई आशिष दिइराख्नु भएको हुन्छ, अन्य भाषामा सुरक्षा गर्दै गर्नुहुन्छ, अन्य भाषामा उसको ब्यागहरू तपाईँले के गर्दै गरेको हुन्छ? प्रोटेक्ट गर्दै। अनि बिस्तारै बिस्तारै तपाईँलाई सबैभन्दा रिस उठेको मान्छेलाई माया लाग्न थाल्छ, किनभने तपाईँले अन्य भाषामा अन्तर्वृद्धि गरेर थाहै पाउनुहुन्छ। त्यसले गर्दाखेरि अन्य भाषाको प्रार्थना र यो अन्य भाषा आफ्नो आफ्नो लेयर छ, म योतिर जान्न म, तर म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, तपाईँ यदि अन्य भाषा बोल्ने व्यक्ति हुनुहुन्छ भने त्यसलाई नरोक्नुहोस्, किनभने यो शक्तिशाली वेपन हो। यो चाहिँ प्रभुले वर्फेयर गर्ने तहको मान्छेलाई प्रभुले के गर्नुहुन्छ, एउटा तह छ, अन्य भाषाको तह तह छ, वर्फेयरमा पुग्ने तह चाहिँ अलिक माथिको तह हो। तर म तपाईँलाई उत्साह दिन चाहन्छु आजको दिन, यदि तपाईँले अन्य भाषा बोलिरहनु, अन्य भाषा बोल्ने आफ्नो आत्माको उन्नति गर्छ भन्छ, परमेश्वरसँग बोल्छ भन्छ, अघि रहस्यको कुरा बोल्छ भन्छ, यो सबै कुराहरू रहस्यको कुरा बोल्दा रेभोलेटरी टङ हो, त्यो भिन्न भिन्नै भाषा भयो, प्रकाशको भाषा पनि हुन्छ। आमेन भन्नुहोस् त। इन्टिमेसीको भाषा, परमेश्वरसँग बोल्छ भने त्यो भाषा इन्टिमेसीको भाषा पनि हुन्छ। अनि त्यस पछाडि के हो भन्ने गर्दाखेरि चाहिँ नि आत्मिक उन्नतिको लागि बोल्छ भने चाहिँ त्यो एडिफिकेसन पनि हुन्छ, त्यो टङले तपाईँलाई एडिफिकेसन पनि गर्छ, अनि त्यसले विश्राम पनि ल्याउँछ, किनभने विश्राम यही हो, विश्रान्ति यही हो भन्छ यशायाह 28:12, 11-12 हेर्नुभयो भने। अनि अन्तिममा गएर हाइएस्ट लेभल भनेको चाहिँ के हो? वारफेयरमा। जब तपाईँको टङ वारफेयरमा पुग्छ, तपाईँको टङ फाल्टै हुन सुरु गर्छ, तिनीहरू लडाइँ गर्न सुरु गर्छ तपाईँको परमेश्वरको दासहरूको सुरक्षाको लागि। हालेलुया। आजको मण्डलीमा त्यस्तै अन्य भाषामा बोल्ने, वारफेयर टङ बोल्ने आमा दिदी बहिनीहरू दाजुभाइहरू परमेश्वरले खोजिराख्नु भएको छ। आमेन भन्नु त। हालेलुया। घन्टौँ घन्टा भन्नुहोस् त, कति अरे भन्नुहोस् त, घन्टौँ घन्टा। अनि तपाईँ यो चिन्ता नगर्नुहोस्, एउटा दुईटा खालको मात्रै आउँछ नभन्नुहोस्, त्यति नै मात्रै हो त नभन्नुहोस्। ढुकुरले कति गर्छ? ढुकुरको मात्रै गर्छ होइन, त्यति नै गरेर बिहा गर्छ, छोराछोरी जन्माउँछ, हुर्किन्छ, त्यति नै गरेर कहाँको ढुकुरकुर गरेर बोलाइदिन्छ। त्यहाँ एउटा ढुकुरकुर मात्रै रहेछ नि, कतिवटा भाषा रहेछ त्यहाँभित्र। आमेन भन्नुहोस् त। प्रेमको भाषा पनि त्यहीँ रहेछ हो कि, त्यो चारो ल्याउने भाषा पनि त्यही रहेछ, म यहाँ छु भन्ने भाषा पनि त्यही रहेछ। त्यसरी नै परमेश्वरले पनि तपाईँहरू मलाई अन्य भाषा धेरैवटा शब्द नदिए पनि बोलिरहनुहोस्, एउटै शब्दको भिन्न भिन्नै अर्थ लाग्छ। आमेन भन्नुहोस् त। अब आज बोलेको भाषाले नि केही हुँदैन, किनभने यो रहस्यको भाषा हो। तपाईँले नि this is cow भनेको के हो? यो गाई हो। भोलिपल्ट त्यो रहस्य हुन्छ, त्यही भन्नुभयो भने यो गाई हो भने प्रकट हुन्छ। तर अन्य भाषामा चाहिँ नि त्यही शब्द भोलि भन्नु भने अर्को अर्थ लाग्छ, पर्सि भन्नु भने अर्को अर्थ, अलिक पछाडि भन्नु भने अर्थ लाग्छ। किनभने अर्थ चाहिँ शब्द तपाईँले बोल्नुपर्छ, अर्थ परमेश्वरले दिनुहुन्छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दा यो रहस्यको भाषा हो, कसैले बुझ्दैन भनेको चाहिँ हिजो के भनेको थियो आज अर्कै हुन्छ। अनि वारफेयरमा, लडाइँमा अन्य भाषा एकदमै शक्तिशाली हो। किन भन्दाखेरि चाहिँ नि जहिले पनि आर्मीहरूको भाषा चाहिँ के हुन्छ भन्नुहोस् त, कसैले नबुझ्ने खालको हुन्छ। नाखा ताक्छन् कोखा हुन्छन्, कोखा ताक्छन् नाखा हुन्छन् भनेपछि चाहिँ त्यो अन्य भाषाले गर्छ। हालेलुया। एउटा टेस्टिमनी भनेर म अन्त्य गर्न चाहन्छु। अन्य भाषामा के भएछ भने एकजना व्यक्तिको छोरी मान्छे एकजनाको चाहिँ उसको श्रीमान चाहिँ एक्सिडेन्ट परेर अन्तिम अवस्था कोमामा पुगेको रहेछ। अनि उसले घोषणा गर्नेछ, मेरो श्रीमान मर्ने छैन तर बाँच्ने छ र जीवितहरूको देशमा परमेश्वरको प्रशंसा गर्ने घोषणा गर्दो रहेछ कि भित्रबाट शङ्का आइहाल्यो, ला मर्छ जस्तो लाग्यो भने होइन मेरो श्रीमान मर्ने छैन बाँच्ने छ भने फेरि भित्रबाट शङ्का आइहाल्ने, ला के गर्ने गर्ने। अन्तिममा त्यो मान्छेले उसको पालि अन्य भाषामा बोल्नु सुरु गरेछ क्या। अन्य भाषामा बोल्दा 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 भरे विश्वास आयो अनि उसको श्रीमान साँच्चै नै जीवित उठ्यो। आमेन हो त। कोमामा गएर फर्क्यो। अनि उसले दर्शन देखेछ, के भयो भने अन्य भाषामा बोल्दैछ। उसले अन्य भाषा बोलिराखेको बेलामा के भएछ, एउटा दर्शन आएछ। पहिला चाहिँ अन्य भाषा बोल्यो अरे, अन्य भाषा बोल्नुभन्दा अगाडि चाहिँ मेरो श्रीमान मर्ने छैन बाँच्ने छ भन्छ अरे। दुईतिर शैतान बसेर नि मर्छ भनिदिइहाल्दो रहेछ कानमा, शङ्का आयो। फेरि मर्ने छैन बाँच्ने छ, मर्छ। एकछिनमा अन्य भाषा बोल्नु थालेपछि त यतापट्टिको शैतानले यतापट्टिको उसले दुष्ट आत्माले यतापट्टि भन्छ, ए तिमीले के बोल्दैछ बुझ्दैछस्? बुझ्दिनँ। तैँले बुझ्छस्? बुझ्दिनँ। के भन्नु थाल्यो अनि एकछिन होइन आगो पो आउनु थाल्यो त भनेर दुइटै भागेछ। त्यस पछाडि चाहिँ विश्वास आयो। तपाईँलाई उत्साह, तपाईँलाई विश्वासमा सङ्घर्ष गर्नु साह्रो परिराखेको छ, विभिन्न किसिमको शङ्का आउँदैछ, रिस हुँदैछ, अशान्ति हुँदैछ, के गरौँ कसो गरौँ हुन्छ, अन्य भाषा बोल्नुहोस्। तपाईँले वारफेयर गर्नु सुरु गर्नुहुन्छ अन्य भाषामा। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो कुरा तपाईँले बुझ्नुभयो भने नि तपाईँको लागि जागृति सधैँभरिको लागि हुन्छ। हालेलुया। सेमिनार भरिको लागि मात्रै होइन, यो सिजनल जागृतिले हामीलाई काम दिँदैन। हाम्रो जीवनमा जागृति सधैँभरि हुनु जरुरी छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। तपाईँ कतिजनाले अहिले अन्य भाषा बोल्नुहुन्छ अहिलेसम्म? अन्य भाषा बोल्नु होइन, अन्य भाषा बोल्ने त थुप्रो होला, नबोल्ने कति हुनुहुन्छ? अब हात उठाउनु गाह्रो हुन्छ यतिखेर है। म आजको साँझ नि रोगी बिमारीको लागि होइन, आजको साँझ चाहिँ रोगी बिमारीको लागि होइन। रोगी बिमारी कोही हुनुहुन्छ भने तपाईँ अलिक जागृत भइसक्नु भएको छ। स्पिक हिलिङ। छुटकारा चाहिएको छ भने तपाईँ स्वतन्त्र भइसक्नु भएको छ, you are free. तर अब म तपाईँलाई यदि हो भनेदेखि आजको साँझ चाहिँ अन्य भाषा नपाउनेहरूले अन्य भाषाको लागि हामी प्रार्थना गर्दै जान्छौँ, प्रभु दास हामी भयो। अब यहाँ कुरा के छ भने नि, राम्रो सुन्नुहोस्, अन्य भाषा धेरैले किन नबोलेको अलिकति म अलिकति भनेर अन्त्य गर्न चाहन्छु। 8 बज्नु आँटेको छ, मैले अलिकति समय लिएँ भने हुन्छ, 1-2 मिनट लिएँ भने है। राम्रो सुन्नुहोस् है, तपाईँको घर त्यति टाढो छैन होला, घर जानु सक्नुहुन्छ होला। राम्रो सुन्नुहोस्, अन्य भाषा भनेको के हो भने धेरैजना मान्छेले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ परमेश्वर स्वयं आएर चाहिँ मुख पक्रेर चाहिँ बोल्नु लाउँछ भन्ने बुझ्छ। बाइबलले के भन्छ भने नि, कतिजना चाहिँ पछारेर राल सिकान भएपछि मात्रै अन्य भाषा आयो भने अझै चाहिँ सत्य हो भन्ने लाग्छ कतिजनालाई। एकजना शक्तिशाली प्रमुख दास हुनुहुन्छ, को कसले पवित्र आत्मा पाउन चाहनुहुन्छ अगाडि आउनुहोस् भनेछ। अगाडि हात राख्यो, हात राखिदियो, सिम्पली हात राख्यो, उसलाई केही पनि फिल गरेन, केही पनि बोलेन, केही पनि भएन। अनि फर्केर गएछ। अहिलेसम्म पवित्र आत्मा नपाएको को को हुनुहुन्छ फेरि आउनुहोस् भनेछ। फेरि गरौँ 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 मान्छे गएछ क्या। उसले चाहिँ यसो हेरिपठाएको छ, फेरि सुइसियो, उसलाई केही पनि भएको छैन र पनि सुइसियो मैले पाइसकेँ, अन्य भाषा पनि बोलेको छैन, करेन्ट पनि लागेको छैन, आगो पनि भएको छैन, हावा पनि चलेको छैन, केही पनि भएको छैन। तर सिम्पली उसले के विश्वास गर्यो, मैले पाइसकेँ, बोलेन, केही पनि भएन। एक दिन घरमा यसो भित्र गर्दा प्रार्थना गर्दा गर्दा भित्र विस्परिङ जस्तो अर्कै शब्द आउँछ अरे। त्यतिखेर अब याद गर्छ अन्य भाषा। उसको पालि बोल्नु थालेको, अहिले त्यो व्यक्तिले संसार फर्काइराखेको छ। आमेन भन्नुहोस् त। के हो भन्दाखेरि नि, अब कतिजना चाहिँ तपाईँले मुख खोल्नुहोस् भन्छ कि म, तपाईँले मुख खोल्नुहोस् प्रभुले तपाईँलाई भाषा दिनुहुन्छ भने मुख खोलेछ आ गरेपछि लगाइदिन्छ भनेर सोच्दो रहेछ। मुख त्यसरी आ गर्दाखेरि आउने होइन, त्यहाँ अन्य भाषा होइन, झिँगा आउँछ। बाइबलले भन्छ तिनीहरूलाई पवित्र आत्माले उच्चारण गर्न दिए बमोजिम तिनीहरूले अन्य भाषामा बोले। भन्नु मतलब भित्र इन्सपाइरेसन प्रभुले गर्नुहुन्छ। विश्वासमा शब्द निकाल्ने काम चाहिँ तपाईँको। जब तपाईँले विश्वासमा शब्द निकाल्नुहुन्छ, त्यो शब्दमा अर्थ भर्ने काम पनि परमेश्वरको। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु। आफ्नो आफ्नै किसिमको अनुभव हुन्छ। मलाई त यसरी पाएँ, उसकै जस्तो होइन। तपाईँले प्रभु चिन्दा पनि अर्कै तरिकाले चिनेको हो नि त, उसले अर्कै तरिकाले चिनेको। अनि म तपाईँलाई यहाँ भन्छु, विश्वासको साथमा नि जब प्रभु दासले हात राख्नुहुन्छ अनि तपाईँले अन्य भाषा पाउँछु भन्ने विश्वास गर्नुहुन्छ भने नि तपाईँले आजको साँझमा अन्य भाषा बोल्नुहुनेछ। आमेन भन्नुहोस् त। तपाईँ पवित्र आत्माले भरपुर हुनुहुनेछ, तपाईँले वरदान प्राप्त गर्नुहुनेछ। म त्यो व्यक्तिहरूको निम्ति सबैभन्दा पहिला प्रार्थना गर्न चाहन्छु। पर्मानेन्ट जागृति त्यतिखेर आउँछ जतिखेर तपाईँको जीवनमा पवित्र आत्माले ठाउँ पाउनुहुन्छ। हालेलुया। हामी सबैजना एक बेला खडा हुनेछौँ, हामी सबैजना खडा हुनेछौँ। र जतिजनाले अन्य भाषा पाउनु भएको छैन, यो चाहिँ अर्काको सुनेर बोल्ने कुरा पनि होइन, होइन? जबरजस्ती परमेश्वरले हात पक्रेर दिने कुरा पनि होइन, मुख पक्रेर मुख हल्लाइदिने कुरा पनि होइन। तर राम्रो सुन्नुहोस्, तर तपाईँ भित्र राम्रो सुन्नुहोस्।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै प्रभुको दासहरूले बोल्नुभएको वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।